सम्पूर्ण एसईई पास आउट स्टुडेन्टहरूलाई चाहिँ यहाँ हामीले स्वागत गर्न चाहन्छौँ। हाम्रो एनइबी फिजिक्सको परिवारको तर्फबाट सबैलाई धेरै धेरै शुभकामना। तपाईँहरू एसईई पास गरेर राम्रो अङ्क लिएर यहाँसम्म आइपुग्नु भएको छ र अब एसईई पछाडि अगाडिको आफ्नो फ्युचर करियर बनाउनको लागि अब हामीले 10+2 मा हजुरहरू 11 12 मा पढ्नुपर्ने हुन्छ। ल, अब 11 12 मा काठमाडौँ महानगरपालिकाभित्र पढ्नको लागि धेरै कलेजहरू रहेका छन्, एकदम टप टप कलेजहरू रहेका छन्, जसले चाहिँ छात्रवृत्तिहरू प्रोभाइड गर्ने गर्दछन्। कसमा भन्दा काठमाडौँ महानगरपालिकाको अन्डरमा लगेर उनीहरूले चाहिँ आफ्नो कलेजमा सर्टेन पर्सेन्ट स्टुडेन्टहरूलाई चाहिँ आफ्नो कलेजको तर्फबाट फ्रीमा फुल स्कलरसिपहरू प्रदान गर्ने गर्दछन्। त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा इन्ट्रान्स एक्जाम लिन्छ। त्यो इन्ट्रान्स एक्जामलाई हजुरहरूले पास गर्नुपर्ने हुन्छ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले फर्म खुलाइसकेको छ। फर्म खुलाइसकेको छ। जेठ 2083 भनेको जेठ 1 गतेदेखि बिहान 10 बजेबाट फर्म फिलअप सुरु हुनेछ। फर्म फिलअप गर्न सकिनेछ। फर्म फिलअप कहाँ गएर गर्ने भन्दाखेरि entrance.kathmandu.gov.np भन्ने वेबसाइटमा गएर आफ्नो चाहिँ फर्म फिलअप गर्नु पर्यो है। कहिलेसम्म फिलअप गर्ने हो? 2083 जेठ 10 गतेसम्म राति 12 बजेसम्म, 11-12 बजे भर्नु पाइएन, 11:59 सम्म चाहिँ आफ्नो भर्नु पाइयो है। अनि यसको लागि चाहिँ परीक्षा कहिले सञ्चालन हुन्छ त भन्दा 10 गतेसम्म फर्म भर्ने। आफूलाई त्यो फर्म भर्दा के के चाहिन्छन् भन्ने हो भने यो वेबसाइटमा जाने। यो वेबसाइटमा गइसकेपछि त्यो वेबसाइटले जे जे माग्छ त्यही त्यही कुराहरू त्यहाँ फर्म फिलअप गरेर फर्म भर्ने। यदि फर्म भर्न आउँदैन भने हाम्रो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, हजुरहरूले दिएको डकुमेन्ट अनुसार चाहिँ हामीले फर्म भरिदिनेछौँ। ल, यसको लागि अब 10 गतेसम्म त फर्म भर्ने। ल, त्यसको लागि इक्जाम कहिले हुन्छ भनेर पनि इक्जाम तोकिसकेको छ उसले। इक्जाम जेठ 17, 2083 जेठ 17 गते चाहिँ इक्जाम सुरु भइसक्छ हैन। कति बजेदेखि? 8 बजेदेखि 10 बजेसम्म 2 घन्टाको इक्जाम हुन्छ। यो इक्जाममा चाहिँ कस्ता क्वेसनहरू सोधिन्छन् भन्दाखेरि कक्षा 10 को पाठ्यक्रममा आधारित भएर, क्लास 10 को सिलेबसमा आधारित भएर 100 वटा क्वेसन, 100 एमसिक्यूहरू आउँछन्। प्रत्येक इच एमसिक्यूको चाहिँ कति हुन्छ भन्दा 1 मार्क्स हुन्छ हैन। इच क्वेसनको चाहिँ कति हुन्छ भन्दा 1 मार्क्सको हुन्छ। एउटा क्वेसन मिलाए बापत चाहिँ 1 मार्क्स पाइयो है। यसमा चाहिँ र्याङ्कहरू, जति आफ्नो र्याङ्क राम्रो आयो त्यति राम्रो कलेजमा पढ्न पाइयो, आफूले चुज गरेको कलेजमा पढ्न पाइयो हैन। ल, यसमा चाहिँ साइन्स, म्याथ हैन, साइन्स अनि म्याथ, इङ्ग्लिस हैन, अनि जीके गरेर यसरी 4 सेक्सनमा क्वेसन सोध्ने गरिन्छ। प्रत्येक क्वेसनबाट 30, 30, 30 र जीकेबाट चाहिँ 10 मार्क्सको क्वेसन आउँछ भनेको यसरी चाहिँ 100 मार्क्सका क्वेसनहरू यसबाट आउने गर्दछन्। र यसबाट चाहिँ स्टुडेन्टहरूले आफ्नो जति धेरै मार्क्स गर्यो त्यति राम्रो र्याङ्क आउँछ, जति राम्रो र्याङ्क आयो त्यति राम्रो कलेजमा पढ्न पाइयो है। यहाँ त काठमाडौँमा एकदम महँगा महँगा कलेजहरू, एकदम राम्रो राम्रो कलेजहरू छन्, जहाँ अफोर्ड गर्न नसक्ने पनि स्टुडेन्टहरू हुन सक्छन्। त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ लक्षित गरेर काठमाडौँ महानगरपालिकाले यो छात्रवृत्ति ल्याएको छ। र जेएनदार स्टुडेन्टहरू जो चाहिँ आफूले केही गर्छु अगाडि भनेर र राम्रो कलेजमा पढ्छु भनेर अगाडि बढेका छन्, उनीहरूको लागि एउटा अपर्च्युनिटी हो। हाम्रो एनइबी फिजिक्स यो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न सक्नुहुनेछ, किनकि हाम्रो एनइबी फिजिक्स च्यानलबाट चाहिँ अब प्रत्येक दिनसम्म इक्जाम नआउन्जेलसम्मको लागि हामीले आज लाइभ स्ट्रिमिङमा जोडिने भन्ने कोसिस गरेका थियौँ, तर टेक्निकल समस्याले गर्दा चाहिँ लाइभ स्ट्रिमिङमा हामी आउन सकेनौँ आज। ल, भोलिदेखि चाहिँ हामीले लाइभ स्ट्रिमिङमा बेलुका 7 बजेदेखि अथवा 8 बजेदेखि 2-3 घन्टासम्म हामीले लगातार क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आज प्रत्येक क्वेसनहरू साइन्सकै, म्याथकै, इङ्ग्लिसकै, जीकेकै सिम्पल क्वेसनदेखि चाहिँ डिफिकल्टी लेभलसम्मका क्वेसनहरू पनि हामीले के गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ, जसले चाहिँ इक्जाममा सल्भ गर्न अथवा इक्जाममा त्यो क्वेसनलाई कसरी एटेम्प्ट गर्ने, टाइम कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यहाँ सबै हामीले सिकाउनेछौँ। यो क्वेसनहरू चाहिँ इक्जाममा सोध्न सक्ने चान्स, हाई चान्स भएका क्वेसनहरू पनि रहेका छन्। यसभन्दा अघिल्लो पटक हामीले पढाएका क्वेसनहरू पनि धेरै फसेका थिए। ल, आजदेखि चाहिँ हामीले यो क्लास सुरु गरिरहेका छौँ। हामीले यही फर्मको कहिले खुल्छ भनेर पर्खिरहेका थियौँ, हजुरहरूले पनि सायद कुरिरहनु भएको थियो होला। ल, आजदेखि चाहिँ हामीले यो क्लास सुरु गर्न गइरहेका छौँ। यही एनइबी फिजिक्सको च्यानलमा चाहिँ हामीले दिनकै क्वेसन सेट पनि राखिदिनेछौँ। हजुरहरूलाई यो क्वेसन सेटहरू चाहिन्छ भने कमेन्टमा पिडिएफ पठाइदिनु भनेर कमेन्ट गर्नुहोस्, हामीले चाहिँ यसको पिडिएफहरू हजुरलाई पठाइदिनेछौँ। आज चाहिँ हामीले साइन्सका क्वेसनहरू, हाम्रो साइन्स सेक्सनका क्वेसनहरू चाहिँ हामीले 100वटा साइन्सका क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ यहाँनिर। ल, क्लास 10 कै सिलेबसमा आधारित भएर हामीले चाहिँ क्लास 10 का 100वटा एमसिक्यू क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। ल, यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्दाखेरि पनि रिभाइज भइहाल्छ अथवा कपी पेन आफूसँगै छ भने पनि सँगसँगै लेख्दा भयो अथवा सम्झिँदा भयो अथवा आउँछ भने चाहिँ यसो हेर्दा पनि यसलाई रिभिजन गर्न सकिहालिन्छ। ल, हाम्रो फर्स्ट क्वेसन छ, which quantity has both magnitude and direction भनेर भनेको छ। Which quantity has both magnitude and direction? Magnitude र डिरेक्सन दुवै हुने, म्याग्निच्युड एन्ड डिरेक्सन दुवै भएको क्वान्टिटीलाई हामीले के भनिन्छ? त्यो भेक्टर क्वान्टिटी हो, हैन? भेक्टर क्वान्टिटी हो है। कहिलेकाहीँ भेक्टर क्वान्टिटीमा म्याग्निच्युड र डिरेक्सन दुवै हुन्छ कि नै भनेर सोध्छ। कहिलेकाहीँ भेक्टर क्वान्टिटी कुन हो भनेर सोध्यो भने त्यसको म्याग्निच्युड र डिरेक्सन कसको छ त्यसको हेर्ने। ल, यहाँनिर चाहिँ म्याग्निच्युड र डिरेक्सन कसको हुन्छ त्यो हेर्ने। ल, डिस्टेन्स कुनै लेन्थ भयो, लेन्थ भनेको 10 मिटर भनेर भन्यो, हैन? यसको कुनै डिरेक्सन स्पेसिफाई भएन। स्पिड पनि कति स्पिड भनेर भन्यो, कति स्पिडले हिँड्छ भनेर भने पनि के भयो, यो भएन। यो पनि मासको पनि भएन यति केजी भनेर। ल, यहाँ बोथ म्याग्निच्युड एन्ड डिरेक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भेलोसिटी चाहिँ बोथ म्याग्निच्युड एन्ड डिरेक्सनको भेलोसिटीको चाहिँ म्याग्निच्युड र डिरेक्सन दुवै हुन्छ, किनकि यति भेलोसिटीले चाहिँ यो डिरेक्सनमा कुद्यो यो भनेर र भेलोसिटीले दिन्छ त्यहाँनिर। त्यही भएर त्यसलाई चाहिँ भेलोसिटीलाई हामीले भेक्टर क्वान्टिटी पनि भनेर भनिन्छ। Which one of the following is the vector quantity भनेर सोधेको भए चाहिँ के लिन्थ्यो हाम्रो? हाम्रो तलतिर भेलोसिटीको अप्सन थियो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि भेलोसिटी चाहिँ भेक्टर क्वान्टिटी हो भनेर चाहिँ कहिलेकाहीँ which quantity is vector quantity भनेर सोध्न सक्छ, म्याग्निच्युड एन्ड डिरेक्सन मात्रै हो भनेर नसोध्न पनि सक्छ। त्यही भएर चाहिँ यहाँ हेर्ने कुन चाहिँको डिरेक्सन हुन्छ त्यो हेर्ने भनेपछि कि हाम्रो यहाँ आन्सर भनेको चाहिँ सी छ है। भेलोसिटी भनेको चाहिँ के हुन्छ, त्यसको म्याग्निच्युड र डिरेक्सन दुइटै हुन्छ, त्यसलाई चाहिँ हामीले भेक्टर क्वान्टिटी पनि हो भनेर भन्न सकियो। ल, यसको आन्सर पनि हामीले सजिलै यहाँ दिएका छौँ अनि यसको चाहिँ एक्सप्लेनेसन पनि त्यहाँ हामीले गरिरहेका छौँ। ल, what is the SI unit of force भनेर भन्यो। अब यो भनेको त एकदमै सजिलो क्वेसन, सबैलाई आउनै पर्ने क्वेसन हो, यो नआउने त को होला, होइन? ल, what is the SI unit of force भनेर भन्यो भने सिधै पक्कै पनि यो जुल होइन, वाट पनि होइन, पास्कल पनि होइन। पास्कल भनेको प्रेसरको भइहाल्यो, वाट भनेको के भयो, पावरको भइहाल्यो, अनि जुल भनेको वर्कको भइहाल्यो, होइन, अथवा इनर्जीको भइहाल्यो, यो इनर्जीको भइहाल्यो। वाट भनेको चाहिँ के भने पावरको भइहाल्यो, होइन, यो भनेको प्रेसरको भइहाल्यो। भनिसकेपछि अब फोर्सको भनेको न्युटन हो, होइन, फोर्सलाई न्युटन। यदि निकाल्न त्यसको युनिट के हो भनेर निकाल्न आएन भने चाहिँ फर्मुलामा जाने। मास भनेको केजी भयो, एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर भनेको kg meter per second square भनेर पनि दिन सक्यो। केजी मिटर पर स्क्वायर, मिटर स्क्वायरलाई के भनिन्छ, न्युटन पनि भनिन्छ, होइन? ल, यसरी सिधै युनिट थाहा भएन भने उसमा जाने, तलतिर फर्मुलाबाट निकाल्न खोज्ने है, निकालिसकेपछि ठ्याक्कै आउँछ। ल, force is measured in newton भनेर यहाँ हामीले एक्सप्लेनेसन पनि दिएको छ। Which mirror is used as a rear view mirror भनेर भन्यो। रियर भ्यू मिरर भनेको चाहिँ गाडीमा लाग्ने मिरर, जसले चाहिँ पछाडिको ब्याक पछाडिको हेर्न मिल्छ भनेर भन्छ। त्यसमा हाम्रो प्लेन मिरर युज हुँदैन, कन्केभ मिरर पनि युज हुँदैन, सिलिन्ड्रिकल मिरर पनि युज हुँदैन हाम्रो। त्यसमा के मिरर युज हुने भयो, कन्भेक्स मिरर चाहिँ हाम्रो रियर भ्यू मिररमा चाहिँ के हुन्छ भन्दाखेरि कन्भेक्स मिरर युज हुने भयो। भनिसकेपछि हाम्रो एन्सर भनेको के भयो, रियर भ्यू मिररको लागि के युज हुने भयो, कन्भेक्स मिरर युज हुन्छ भनेर भन्नु पर्यो। ल, अर्को हाम्रो नेक्स्ट 4 नम्बरको क्वेसन छ, के छ, sound can not travel through भनेर भनेको छ। साउन्ड चाहिँ कहाँबाट ट्राभल गर्न, साउन्ड ट्राभल गर्नको लागि जहिले पनि मिडियमको आवश्यकता पर्दछ, मिडियम रिक्वायर हुन्छ। कुनै पनि साउन्ड ट्राभल गर्नको लागि हामीलाई मिडियम चाहिन्छ। मिडियम भनेको त्यसबाट साउन्ड ट्राभल गर्न सकोस् भनेको। हाम्रो सोलिड भनेको पनि यो यहाँ यसबाट साउन्ड ट्राभल गर्न सक्छ, लिक्विडमा पनि ट्राभल गर्न सक्छ, ग्यासमा पनि ट्राभल गर्न सक्छ। ग्यास भनेको कस्तो, जस्तै अहिले एयर भन्ने पनि छ नि, एयरमा पनि डिफ्रेन्ट टाइपको ग्यास छ, त्यही भएर एयर मिडियममा पनि ग्यास के हुन्छ, साउन्ड ट्राभल गर्न सक्छ। लिक्विड मिडियममा भनेको पानीभित्र गएर कसैले बोल्यो भने सुनिन्छ नि। अनि सोलिड भनेको चाहिँ जस्तै कुनै एउटा पाइपमा यताबाट हानिरहेछ अनि अर्कोतर्फ चाहिँ सुनिन्छ भने त्यो सोलिडबाट पास भयो ग्यास। तर चाहिँ ग्यास के अरे साउन्ड ट्राभल केबाट गर्न सक्दैन भन्दा भ्याक्युमबाट गर्न सक्दैन। भनिसके पछाडि हाम्रो एन्सर भनेको चाहिँ कुन हुनुभयो, मैले इन्टु लगाइदिएँ सरी है। हाम्रो एन्सर भनेको चाहिँ कुन हुनुभयो, भ्याक्युम है। कहाँबाट ट्राभल गर्न सक्दैन भन्दा भ्याक्युमबाट।
इक्जाममा जहिले पनि के गर्ने भन्दाखेरि कुनै एन्सर आउँदैन भने चाहिँ के केलाई चाहिँ क्यान्सल आउट गर्न सकिन्छ तिनीहरूलाई क्यान्सल आउट गर्ने, अनि बाँकी रहेको चाहिँ के हुन्छ, जुन आन्सर जुन हो आन्सर त्यही आउँछ है। हामीले यहाँ भ्याक्युम भनेर पनि दिएको छ है। ल, sound needs a material medium to travel भनेर भनेको छ, मेटेरियल मिडियम चाहिँ चाहिन्छ भनेर भनेको छ। ल, the speed of light in vacuum भनेको कति हुन्छ? यहाँ हाम्रो ल यो बिग्रिएछ, यहाँ हाम्रो त्यहाँ माथिको लेख्दा लेख्दै त्यो तल आउँदाखेरि त्यसको चाहिँ 3 into 10 to the power, तपाईँहरूले यसमा 10 to the power 3, 10 to the power 8, 10 to the power 7 अनि 10 to the power 2 भनेर लेखेको थिएँ, यहाँ रहेनछ है। ल, त्यो सचाउनलाई त्यहाँनिर। ल, speed of light in vacuum कति हुन्छ भन्दा यो त सबैलाई थाहा भएकै क्वेसन हो, 3 into 10 to the power 8 meter per second हुन्छ भन्ने यो सबैलाई थाहा छ होइन। ल, यसमा धेरै जोड लिएन म। ल, the image formed by a plane mirror भनेर भनेको छ। इमेज चाहिँ प्लेन मिररबाट चाहिँ कस्तो इमेज बन्छ भनेर भन्छ। जस्तै अब तपाईँले घरमा ऐना हेर्नुभयो भने के हुन्छ, त्यो प्लेन मिरर हो नि त। त्यो प्लेन मिररले चाहिँ कस्तो ऐना बनाउँछ? रियल भनेको कस्तो भने भयो, कुनै इमेजलाई चाहिँ स्क्रिनमा प्रोजेक्ट गर्न सकियो, स्क्रिनमा प्रोजेक्ट गर्न सकिने इमेज होइन, स्क्रिनमा प्रोजेक्ट गर्न सकिने इमेजलाई चाहिँ के भनिन्छ हामीले? रियल इमेज भनेर भनिन्छ। जुन स्क्रिनलाई चाहिँ उसमा स्क्रिनमा प्रोजेक्ट गर्न सकिन्न त्यसलाई चाहिँ भर्चुअल इमेज भनेर भनिन्छ। इन्भर्टेड इमेज भनेको के भन्दाखेरि यहाँ यस्तो छ भने तल यस्तो फर्किन्छ। अनि म्याग्निफाइड इमेज भनेको चाहिँ के भन्दाखेरि एकदम म्याग्निफाई गरेर बनाउने इमेजलाई भनिन्छ है। ल, प्लेन मिररहरूले चाहिँ अब यिन दुइटा त स्वतः क्यान्सल भइहाल्यो। अब रियल र भर्चुअलमा चाहिँ कुन इमेज बनाउँछ भनेर सोध्यो। अब घरको ऐना हेर्दा के हुन्छ, ऐना भित्र हुन्छ नि इमेज, त्यही भएर हाम्रो चाहिँ के भयो, यसको एन्सर भनेको हाम्रो यसले चाहिँ भर्चुअल इमेज बनाउने भयो है, रियल इमेज, किनकि प्लेन मिररबाट प्रोजेक्ट गर्न सकिँदैन स्क्रिनमा है। ल, अब यस पछाडि हाम्रो क्वेसन नम्बर 7 मा छ। क्वेसन नम्बर 7 मा ल यहाँ हाम्रो एक्सप्लेनेसन पनि दिएको छ, यो हेर्ने। क्वेसन नम्बर 7 ल, which device measure the electric current भनेर भनेको छ। इलेक्ट्रिक करेन्ट मेजर गर्नलाई चाहिँ कसले कुन युज हुन्छ भनेर भनेको छ। भोल्टेज, भोल्टमिटरले के युज गर्छ, मेजर गर्छ, भोल्टेज मेजर गर्छ। एमिटर चाहिँ कसले, एमिटर भनेको कसले उ गर्छ, इलेक्ट्रिक करेन्ट मेजर गर्छ है, इलेक्ट्रिक करेन्ट मेजर गर्छ यसले। थर्मोमिटरले के मेजर गर्छ, थर्मोमिटरले टेम्परेचर मेजर गर्छ हैन, टेम्परेचर। ब्यारोमिटरले के मेजर गर्छ, प्रेसर मेजर गर्छ है। ब्यारोमिटरले के मेजर गर्छ भन्दाखेरि प्रेसर मेजर गर्छ। भनिसके पछाडि हाम्रो एन्सर कुन भयो, एमिटर है। Which device measures the electric current भनेर भनेको छ, त्यो भनेको चाहिँ हाम्रो के भयो, एमिटर भयो। ल, हाम्रो चाहिँ क्वेसन नम्बर 7 को त्यही भयो। यहाँ तलतिर एक्सप्लेनेसन हामीले दिइसकेको छ। क्वेसन नम्बर 8 मा, क्वेसन नम्बर 8 ले के भन्छ भन्दा which colour has maximum wavelength भनेर भन्छ। म्याक्सिमम वेभलेन्थ भनेर भन्छ। यसमध्ये चाहिँ हाम्रो अप्सनहरू रहेको छ भायोलेट, ब्लू, ग्रिन, रेड है। अब हाम्रो कलर्सहरू एउटा प्रिज्म छ, एउटा प्रिज्मबाट व्हाइट लाइट पठायो भने यसबाट चाहिँ आउने लाइटहरू यहाँ कतिवटा हुन्छन्, 7वटा हुन्छन् होइन, 1 2 3 4 5 6 7वटा ल हुन्छन् होइन। यसमा चाहिँ कसरी लाइटहरू बस्छन्, भी के अरे V I B G O R भनेर यसरी बसेको हुन्छ होइन। Violet, red, orange, green, blue, indigo अनि भायोलेट भनेर भनेको हुन्छ है। यहाँ माथि टपमा हुने भनेको सबैभन्दा बढी वेभलेन्थ भनेको म्याक्सिमम वेभलेन्थ भनेकाहरू कहाँ हुन्छन्, माथिको हुन्छ। अनि लिस्ट वेभलेन्थ भन्यो भने तलको हुन्छ, लिस्ट वेभलेन्थ भन्यो भने तलको हुन्छ है। यो सम्झिने, रेड, यो ओरेन्ज भइहाल्यो, यो के भयो भन्दा ग्रिन भइहाल्यो, यो ब्लू भइहाल्यो, यो इन्डिगो भइहाल्यो है, अनि भायोलेट भनेर भइहाल्यो। भनिसकेपछि वेभलेन्थ चाहिँ यसरी घट्दै आउने भयो तल है। भनिसकेपछि यहाँ सबैभन्दा बढी म्याक्सिमम वेभलेन्थ चाहिँ कसको हुन्छ भन्दा रेडको हुन्छ। कहिलेकाहीँ वेभलेन्थको आधारमा चाहिँ घट्दो अथवा बढ्दो क्रममा लेख भनेर सोध्छ। ल, के अरे वेभलेन्थ घट्दो क्रममा लेख भन्यो भने के हुने भयो, रेडबाट तल आउनु पर्यो। ल, वेभलेन्थ बढ्दो कन्डिसनमा लेख भनेर के लेख्नु पर्यो, भायोलेटबाट माथि हुँदै जानु पर्यो है। त्यही भएर चाहिँ म्याक्सिमम वेभलेन्थ कसको हुने रहेछ, रेडको हुने रहेछ। सबैभन्दा कम वेभलेन्थ भनेको चाहिँ भायोलेटको हुने रहेछ। ल, यो कुरा ख्याल गर्ने। ल, red light has the longest wavelength भनेर भनिन्छ होइन, अथवा म्याक्सिमम वेभलेन्थ भनेर भन्छ। सर्टेस्ट वेभलेन्थ भने नि लिस्ट वेभलेन्थ भने पनि त्यही हो, एउटै। ल, the SI unit of resistance भनेर भनिन्छ।
रेसिस्ट्यान्सको एसआई युनिट के हो भनेर भन्यो। रेसिस्ट्यान्स भनेको के हो? आर हैन। हामीले ओम्स लमा पढायो नि, भी इक्वल्स टु आइआर भनेर, भोल्टेज करेन्ट रेसिस्टेन्स। रेसिस्टेन्सको के हो? भोल्ट भनेको भोल्टेजको भइहाल्यो, एम्पियर भनेको करेन्टको भइहाल्यो। यो भोल्टेजको युनिट भइहाल्यो भोल्टेजको, यो चाहिँ करेन्टको भइहाल्यो, अनि वाट भनेको चाहिँ पावरको भइहाल्यो हैन। अब बाँकीमा चाहिँ ओहम भनेको चाहिँ के भन्दा रेसिस्टेन्स है, रेसिस्टेन्स है। रेसिस्टेन्सको युनिट भनेको के हो? ओहम हो। यसलाई यसरी डिनोट गरिन्छ, कहिलेकाहीँ साइन पनि सोधिन सक्छ, ख्याल गर्ने, यस्तो हुन्छ है। यसलाई ओहम भनेर हुन्छ। रेसिस्टेन्सको एसआई युनिट भनेको के भइहाल्यो? रेसिस्टेन्सको एसआई युनिट भनेको ओहम भइहाल्यो। ल अब अर्को क्वेसन छ हाम्रो, क्वेसन नम्बर 10 मा जाउँ। ल, which lens converges light rays भनेर कन्भर्जेज भनिसकेपछि कन्भर्ज गर्ने, यताबाट धेरै लाइटहरू आइरहेछन्, यहाँनिर त्यो लेन्स राखिदिइसके पछाडि यसले कन्भर्ज गर्छ भनेर हामीले यस्तो पढाएको छौँ हैन। डाइभर्जिङ लेन्स भन्यो भने कुन? यो लेन्स, अब यो थाहै छ तिमीहरूलाई हैन, यहाँसम्म जान्छ, यो यता जान्छ, यहाँसम्म जान्छ, यो यता जान्छ। भनिसकेपछि यसले डाइभर्ज भनेको चाहिँ स्क्याटर गर्छ लाइट रेहरूलाई चाहिँ, यसले चाहिँ के गर्छ? कन्भर्ज गर्छ। भनिसकेपछि कन्भर्ज गर्नेलाई कन्भर्जिङ लेन्स पनि भन्छ हैन, अनि डाइभर्ज गर्नेलाई चाहिँ के भनिन्छ? डाइभर्जिङ लेन्स पनि भन्छ, डाइभर्जिङ लेन्स भनेर भन्छ। डाइभर्जिङ लेन्स भनेर कसलाई भन्यो? यो कन्भेक्स लेन्स हो, यो कन्केभ लेन्स, के अरे यो कन्भेक्स लेन्स हो, यो कन्भेक्स लेन्स हो, यो भनेको चाहिँ के हो भन्दाखेरि कन्केभ लेन्स हो हैन। अब यहाँ के भनेको छ? Which lens converges light rays भनेर भन्यो। कन्केभले चाहिँ डाइभर्ज गर्ने काम गर्छ हैन, अनि यसले चाहिँ के गर्छ? कन्भेक्सले चाहिँ कन्भर्ज गर्ने काम गर्छ है। प्लेन मिररले चाहिँ के गर्छ भन्दाखेरि रिफ्लेक्ट गर्छ लाइट लेहरू है, यसले चाहिँ रिफ्लेक्ट गर्ने काम गर्छ। ल अब अर्को छ हाम्रो हु डिस्कभर ग्राभिटी भनेर भन्यो। डिस्कभर ग्राभिटी चाहिँ कसले डिस्कभर गर्यो? ग्राभिटी भन्दा भने के सम्झिन्छ भन्दा न्युटनका टाउकोमा सेउ खस्यो त्यही भएर ग्राभिटी आयो भनेर भन्नु पऱ्यो हैन। त्यही भएर यहाँ हाम्रो सिधै न्युटन भनेर यहाँ तल छ सिधै हु डिस्कभर the gravity भन्दा बित्तिकै ग्राभिटीको क्वेसन आउँदा बित्तिकै के सम्झिने भन्दा न्युटन, न्युटनका टाउकोमा सेउ खस्यो त्यही भएर तिनले चाहिँ ग्राभिटी पत्ता लगायो भनेर भन्नुभयो है। ल क्वेसन नम्बर 11 र क्वेसन नम्बर, अब क्वेसन नम्बर 12 मा जाउँ। Energy possessed by a moving body हैन, Energy possessed by a moving बडीले चाहिँ के हुन्छ भन्दाखेरि मुभिङ बडीमा चाहिँ कस्तो इनर्जी हुन्छ भनेर भन्छ। एकै ठाउँ बसिरहेको बडीमा चाहिँ कस्तो इनर्जी हुन्छ र मुभिङ अब्जेक्टहरूमा चाहिँ अथवा मुभिङ बडीहरूमा चाहिँ कस्तो हुन्छ काइनेटिक इनर्जी भनेर भन्छ। जस्तै हाम्रो एउटा पोन्ड छ भन्छ कि हैन, यो पोन्डमा चाहिँ एउटा पानी छ, यहाँ पानी छ हैन, यो पानी छ भनिसकेपछि यसमा चाहिँ इनर्जी कति छ भनेर भन्यो भने यसको पोटेन्सियल इनर्जी कति छ भनेको थियो। पोटेन्सियल इनर्जी भनेको त्यसले चाहिँ दिन सक्ने इनर्जी क्यापेसिटी कति छ, त्यसको पोटेन्सियल कति छ भनेको क्या। अब यो यहाँबाट यो पानी खोलिदियो, यहाँबाट खोलो भयो, खोलो भइसकेपछि पानी के भयो भन्दाखेरि चाहिँ अब मुभमेन्ट भयो, यहाँ पानीको मुभमेन्ट भएपछि यो काइने पोटेन्सियल इनर्जी अब यहाँ यो वाटरको फर्ममा यसरी मुभ भइसकेपछि जहिले पनि मुभिङ अब्जेक्टमा के हुन्छ भन्दाखेरि काइनेटिक इनर्जी हुन्छ, जहिले पनि के हुन्छ? काइनेटिक इनर्जी हुन्छ। पोटेन्सियल इनर्जी भन्यो भने चाहिँ बसिरहेको स्टिल हैन, स्टेसनरी STATIONAR stationery अब्जेक्टहरूमा चाहिँ के हुन्छ अनि यो मुभिङ अब्जेक्टहरूमा के हुन्छ भन्दाखेरि चाहिँ यदि बसिरहेको थियो भन्दाखेरि एकै ठाउँ बसिरहेको बडी थियो भने त्यो चाहिँ पोटेन्सियल भइहाल्यो। अब हिँडिरहेको छ भने चाहिँ हाम्रो एन्सर भयो के भयो? काइनेटिक इनर्जी भयो है। ल अब अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 13 मा जाउँ। 11 12 13। ल अलिकति ल Hydroelectricity is generated from भन्दा कहाँबाट निकालिन्छ भन्दा हाइड्रो इलेक्ट्रिसिटी भनेको वाटरबाट, यता सिधै थाहा छ हैन, वाटरबाट चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भनेको वाटरबाट भइहाल्यो, यो त सिम्पल क्वेसन भइहाल्यो हैन। ल अर्को क्वेसन भनेको चाहिँ which law states the action and reactions are equal भनेर भन्छ। एक्सन र रिएक्सन चाहिँ इक्वल हुन्छन् भनेर कसले भन्छ? कसले भन्छ एक्सन र रिएक्सन इक्वल हुन्छन्? एक्सनको जहिले पनि रिएक्सन भनेको अपोजिट हुन्छ है। जस्तै मैले गालामा कसैले झ्याममा हान्यो भने त्यो मान्छे मसँग रिएक्सन के अरे रिसाउँछ, त्यो रिसाउनु भनेको त्यसको चाहिँ रिएक्सन भनेको कस्तो भयो? अपोजिट हुन्छ जहिले पनि है। कुनै बललाई मैले भित्तामा फालेँ भने त्यो बल मतिर आउँछ, रिएक्सन भनेको जहिले पनि नेगेटिभमा हुन्छ। त्यही भएर चाहिँ यहाँ एक्सन र रिएक्सनहरू के हुन्छन् भन्दाखेरि इक्वल केमा हुन्छ भन्दाखेरि के हुन्छ, न्युटन थर्डले के भन्छ भने एभ्री रिएक्सन के अरे every action has opposite reaction but equal भनेर भन्छ नि। तिनीहरूले चाहिँ कसले भन्छ, न्युटन्स थर्ड लले भन्छ। फर्स्ट लले चाहिँ के भन्छ यो पनि थाहा छ, सेकेन्ड लले के भन्छ भन्ने पनि थाहा छ। यो फर्स्ट लले चाहिँ, सेकेन्ड लले चाहिँ के भन्छ, चेन्ज इन मोमेन्टमको कुरा गर्छ अथवा रियल ल अफ मोसन भनेर पनि भनिन्छ है। सेकेन्ड ललाई रियल ल अफ मोसन अथवा Newton real law of motion पनि भनिन्छ। किन यसबाट फर्स्ट ल अफ मोसन पनि डिराइभ गर्न सकिन्छ, यसबाट चाहिँ न्युटन्स थर्ड ल पनि डिराइभ गर्न सकिन्छ है। त्यही भएर चाहिँ कहिलेकाहीँ Newton's real which law is called the real law of motion भन्यो भने चाहिँ न्युटनको सेकेन्ड ललाई चाहिँ रियल ल अफ मोसन भनेर भनिन्छ है। ल 14 नम्बर भइहाल्यो। ल अर्को भनेको हाम्रो क्वेसन नम्बर 15मा जाउँ। टिप्दै जाने, कपीमा के के चाहिन्छ आफूलाई टिप्दै जाने। What is the boiling point of water भनेको यो सबैलाई थाहा छ, 100 डिग्री सेल्सियस भइहाल्यो होइन। यो थाहा नहुने पनि कोही छ र छैन होला है, यो चाहिँ थाहा हुनु पऱ्यो। ल क्वेसन नम्बर अब 15 पछाडि 16मा जाउँ हामी। ल a body at rest remains due to भनेर कुनै एउटा बडी रेस्टमा छ भने त्यो रेस्टमै रहन्छ भन्नु मतलब किन, केले रहन्छ, त्यो केले रहन्छ, त्यो चाहिँ इनर्सिया भन्ने चिजले रहन्छ। इनर्सियाले के गर्छ, कुनै एउटा बडी रेस्टमा छ भने त्यो रेस्टमा रहिरहन खोज्छ। कुनै एउटा बडी चाहिँ मोसनमा छ भने चाहिँ के हुन्छ, मोसनमा छ भने त्यो मोसनमा दौडिरहन्छ। त्यो के कारणले गर्दा भएको भन्दाखेरि इनर्सियाले भएको है। फोर्सले भनेर भन्ने होइन, मोमेन्टमले भनेर भन्ने होइन। ल इनर्जी दिएन त्यही भएर रिमेन्समा चाहिँ रिमेन्स एट रेस्ट छ भनेर पनि त्यो पनि भन्नु भएन है। मोमेन्टमको कारणले गर्दाखेरि मोसनमा आउँथ्यो, फोर्सले गर्दाखेरि मोसनमा आउँथ्यो, इनर्जी दिए पनि मोसनमा आउँथ्यो, त्यो सबै दिएन त्यही भएर त्यो रेस्टमा गयो भनेर भन्ने होइन है। जहिले पनि कुनै एउटा बडी रेस्टमा किन हुन्छ भन्दाखेरि चाहिँ त्यससँग चाहिँ रेस्ट इनर्सिया छ, अथवा कुनै पनि बडी चाहिँ मोसनमा छ भने चाहिँ त्यससँग चाहिँ मोसन इनर्सिया छ भनेर बुझ्ने है। ल इनर्सियाको बेसिक कन्सेप्ट के हो भन्दाखेरि मोसनमा छ भने मोसनमा गइरहन्छ होइन, रेस्टमा छ भने रेस्टमा बसिरहन्छ। ल यो इनर्सिया भइहाल्यो। ल अर्को भनेको चाहिँ question number 17, which energy source is renewable? Renewable source भन्नु कुन हो भनेर भने पेट्रोल हो त होइन, डिजल हो त होइन, सोलर हो, पेट्रोल हो होइन, यो त हो। सोलर एनर्जीलाई हाम्रो के भन्छ, रिन्युएबल सोर्सेस भनेर भन्यो है। रिन्युएबल रिसोर्सेस के के हुन्, नन रिन्युएबल रिसोर्सेसहरू के के हुन् त्यो पनि जानिराख्ने। ल त्यो भनिरहनु पर्दैन, त्यो सिम्पल क्वेसन हो, यसो हेऱ्यो भने नि थाहा भइहाल्छ, अप्सनहरू हेर्ने थाहा भइहाल्छ। ल Electric bulb converts electrical energy into, ल इलेक्ट्रिक बल्बले चाहिँ इलेक्ट्रिक एनर्जीलाई केमा चेन्ज गर्छ भनेर भन्नु है। कुन एनर्जीमा चेन्ज गर्छ इलेक्ट्रिक बल्बले? हामीले इलेक्ट्रिक एनर्जी दिएको हुन्छ त, इलेक्ट्रिक एनर्जी दिएको हुन्छ बल्बमा। इलेक्ट्रिक एनर्जीलाई यहाँबाट स्विच छ, स्विचलाई अन गर्यो, स्विचलाई अन गरिसकेपछि के हुन्छ, यहाँ त करेन्ट फ्लो हुन्छ नि, करेन्ट फ्लो भइसकेपछि के हुन्छ, यहाँ त लाइट बल्छ, लाइट बल्छ नि, लाइट बल्छ भने चाहिँ के छ, केमिकल इनर्जी हो होइन, मेकानिकल हो होइन, साउन्ड इनर्जी हो होइन, लाइट एनर्जीमा कन्भर्ट गर्छ है। हामीले इलेक्ट्रिक बल्बलाई दिएको इलेक्ट्रिक एनर्जी चाहिँ उसले बल्बले केमा कन्भर्ट गर्छ भन्दाखेरि चाहिँ इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ। ल ओम्स लले के भन्छ, ओम्स ल भनेको के हो, अघि नै हामीले भनिसक्यो भी इक्वल्स टु आइआर होइन, एफ इक्वल्स टु एमए भनेको चाहिँ न्युटन्स सेकेन्ड ल, न्युटन्स सेकेन्ड ल होइन, यो भनेको ओम्स ल, ओम्स ल भनेर जान्नु पऱ्यो। यति त यो थाहा भइहाल्छ। ल अर्को क्वेसन नम्बर 20। What causes the rainbow formation भनेर भन्छ होइन। ल अब रेनबो फर्मेसन कसरी हुन्छ, सातवटा एउटा व्हाइट लाइटलाई चाहिँ सेभेनवटा कलरमा के गर्नु पर्यो, स्प्लिट गर्नु पर्यो। अघि हामीले स्प्लिट भएको थियो, के के स्प्लिट भएको थियो, B I B G O R भनेर भायोलेट होइन, इन्डिगो अनि ब्लू, ग्रिन, ओरेन्ज अनि रेड। रेनबोमा हुने यही हो है। तर कुन प्रोसेसले अथवा कुन फेनोमेननले गर्दाखेरि रेनबो फर्मेसन हुन्छ, कुनै एउटा लाइट चाहिँ प्लेनमा आएर र यो गयो भने रिफ्लेक्ट भइहाल्छ, जस्तो लाइट आएको थियो त्यसले त्यस्तै लाइट पठाउँछ रिफ्लेक्सनले, रिफ्लेक्सनले होइन, रिफ्र्याक्सनले पनि होइन। रिफ्र्याक्सन भनेको के हो, कुनै एउटा लाइट चाहिँ यहाँबाट कुनै एउटा प्लेनबाट पास हुन्छ अनि यसको नर्मलबाट तल झर्छ, अनि एउटा चाहिँ यता जानु पर्थ्यो, एउटा चाहिँ यसको माथि जान्छ, रिफ्लेक्ट हुन्छ, अलिअलि चाहिँ यहाँ नर्मलतिर आउँछ भनेर हामीले यस्तो पढेको रिफ्र्याक्सनमा। डिस्पर्सन भनेको स्क्याटरिङ अफ लाइट है। एउटा लाइट चाहिँ स्क्याटरिङ हुने अथवा के हुने, त्यो एउटा व्हाइट लाइटलाई चाहिँ सपोज कुनै एउटा यो प्रिज्म छ है, प्रिज्म छ, यहाँ अघि फाल्यो भने चाहिँ यहाँ रेनबो देखिन्छ। रेनबोमा यी कलरहरू यहाँ आउँछन् है। कसरी आउँछ त भन्दा एउटा व्हाइट लाइट पठाएको थियो, यो व्हाइट लाइटलाई चाहिँ कतिवटा कलरमा, 7वटा कलर अफ लाइटमा चाहिँ स्प्लिट भयो। त्यही भएर हाम्रो स्प्लिटिङ अफ लाइट भनेको चाहिँ के हो भन्दाखेरि डिस्पर्सन है। त्यही भएर रेनबो फर्मेसन हुँदाखेरि चाहिँ के हुनेछ, डिस्पर्सन हुन्छ भनेर भन्छ। क्वेसनमा जाउँ। Which force keeps the planets in orbit भनेर भन्छ। प्लानेटहरूलाई चाहिँ आफ्नो अर्बिटमा बस्न कुन फोर्सले हेल्प गर्छ भनेर भन्यो। सपोज यो सन छ, सनको वरिपरि कतिवटा प्लानेटहरू छन् हाम्रो, 8वटा प्लानेटहरू छन् है। यो ड्र गर्ने भयो नि, यहाँ सपोज मर्करी होला, यो भिनस होला, अनि यो अर्थ होला। ल, यिनीहरूलाई चाहिँ आफ्नो अर्बिटमा घुमिरहन केले मद्दत गर्छ भन्दाखेरि सनको ग्राभिटी हुन्छ, यिनीहरूको ग्राभिटी हुन्छ, पुल एन्ड पुस हुन्छ हैन। भनेपछि चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड्स पनि भएन, फ्रिक्सन हुने कुरै भएन, इलेक्ट्रोस्ट्याटिक फोर्स हुने नै भएन। भनेपछि हाम्रो एन्सर के भयो, क्वेसन नम्बर 21। ल, ग्राभिटेसनल फोर्सले गर्दाखेरि तिनीहरू आफ्नो अर्बिटमा हुन्छन्। ल, the SI unit of power भनेको त अब यो अघि नै भइसक्यो, इनर्जी, फोर्स, पावर भइहाल्यो। यो भोल्टेजको चाहिँ भोल्ट भयो होइन, भोल्टेजको। भनेपछि हाम्रो एन्सर के भयो, क्वेसन नम्बर 22 को what. ल, which appliances converts electrical energy into mechanical energy है। ल, कुन चाहिँ अप्लायन्सले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ भनेर सोध्यो। अब कुनले गर्छ, इलेक्ट्रिकल इनर्जी कुनले लिन्छ पहिला त्यो हेर्ने। हिटरले पनि के लिन्छ, इलेक्ट्रिकल इनर्जी लिन्छ। ब्याट्रीमा नि इलेक्ट्रिकल इनर्जी लाग्छ, मोटरलाई पनि लाग्छ, बल्बलाई पनि लाग्छ। तर बल्बले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई केमा, लाइट इनर्जीमा कन्भर्ट गर्छ। अब मोटरले के गर्छ, मोटर हामीले के गर्छौँ, अब त्यसमा इलेक्ट्रिकल इनर्जी पठाइसके पछाडि त्यसले चाहिँ पानी तान्ने काम गर्छ अथवा के गर्छ, त्यसले चाहिँ केही मोसनहरू निकाल्छ है। अनि मेकानिकल इनर्जी निस्किनु पऱ्यो, त्यसबाट ब्याट्रीबाट फोन चार्ज गर्नु पऱ्यो अथवा केही होला होइन, त्यसमा इनर्जी लगाइसक्यो त्यसले अन्त दिएला करेन्ट है। हिटरले चाहिँ के गर्ला, हिट इनर्जी निकाल्ला। भनिसकेपछि हाम्रो चाहिँ इलेक्ट्रिक इनर्जी चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट हुनु पऱ्यो, त्यसले चाहिँ केही मोसन ल्याउनु पऱ्यो। मेकानिकल इनर्जीमा कन्भर्ट हुन्छ भन्नु मतलब त्यसले मोसन क्रिएट गर्नु पऱ्यो है। मेकानिकल इनर्जी हुनुको लागि मोसन क्रिएट हुनु पऱ्यो। मोसन क्रिएट भनेको कसले गर्छ, मोटरले मात्रै गर्छ। भनिसकेपछि इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने चिज कुन हो भन्दाखेरि मोटर भइहाल्यो। मोटरले चाहिँ के गर्छ, जस्तै काठमाडौँमा हेऱ्यो भने के अरे सफा टेम्पोहरू सबै मोटरले गर्छ, त्यो मोसनमै हुन्छ नि सबै। ल, एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर भन्यो, यो त आउने क्वेसन हो है सबैलाई। एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर कति लेख्ने, 9.8 मिटर स्क्वायर भनेर सबैलाई थाहा छ है। Acceleration due to gravity A equals to G हुन्छ भन्ने कुरा है, यो थाहा हुनु पर्यो। यदि 9.8 दिएको छैन, कहिले काहीँ 10 दियो भने पनि 10 मिटर पर सेकेन्ड स्क्वायर लेख्नु है। ल, कहिलेकाहीँ के दिन्छ भन्दाखेरि 10 मिटर पर सेकेन्ड स्क्वायर पनि दिएको हुन्छ, तर अप्सनमा नन पनि भनेर भनेको हुन्छ। नन पनि दिएको अवस्थामा के हुन्छ, 9.8 छैन, सपोज यहाँ 9.8 छैन, यहाँ 15को ठाउँमा 10 दियो अनि यहाँ 9.8को ठाउँमा नन दियो भने चाहिँ ननमा एन्सर लाएर आउने है, किनकि हाम्रो एक्ज्याक्ट भ्यालु भनेको चाहिँ 9.8 हो नि त। ल, क्वेसन नम्बर अब 25मा जाउँ हामी। ल, क्वेसन नम्बर 25। ल, which can travel in के अरे भ्याक्युम भनेर भन्ने, भ्याक्युममा कुन चाहिन्छ? साउन्डलाई अघि नै हामीले पढिसकेको कुन मिडियम चाहिन्छ? मेटेरियल मिडियम चाहिन्छ, कुनै मेटेरियल चाहिन्छ यसलाई ट्राभल गर्नको लागि होइन। वाटरलाई पनि कुनै न कुनै मिडियम चाहिन्छ है, कुनै न कुनै मिडियम, मेटेरियल मिडियम नै चाहिन्छ। लाइट, ल सेस्मिक भनेको सेस्मिक वेभहरू, सेस्मिक वेभ भनेको भूकम्पहरू, भूकम्पको वेभहरू ट्राभल गर्नको लागि केही न केही चाहिन्छ नि त। त्यही भएर लाइटहरू भनिसकेपछि लाइटलाई भ्याक्युममा पनि ट्राभल गर्न सक्छ। त्यही भएर हाम्रो चाहिँ अप्सन भनेको चाहिँ के भयो? Light. Which wave can travel in light भन्नु, के अरे भ्याक्युम भन्यो भने लाइट भन्नु पऱ्यो। जस्तै लाइटका ठाउँमा कहिलेकाहीँ चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ्स पनि भन्नुहुन्छ है। इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू चाहिँ के गर्छन्? भ्याक्युममा ट्राभल गर्न सक्छन् है। क्वेसन नम्बर 25 भयो। ल, क्वेसन नम्बर 26मा जाउँ हामी। ल, अब हामी यसो केमिस्ट्रीतिर अब पस्यौँ है। What is the atomic number of carbon भनेर भन्यो। कार्बनको एटोमिक नम्बर कति हो भन्दा, ल तिमीहरूलाई केही नभए पनि 20सम्मको एलिमेन्टहरू चाहिँ आउनु पऱ्यो। ल, कार्बनको एटोमिक नम्बर कति हो भनेर सोध्यो भने कति हो कार्बनको भन्नु जाने? Hydrogen H, helium H, lithium Li, boron B, beryllium B, carbon C भन्नु कतिमा पुग्यो? कतिमा पुग्यो एटोमिक नम्बर भनेको? 6मा है। भनेपछि कति भयो? कार्बनको एटोमिक नम्बर भनेको चाहिँ कति भयो? 6 भयो। ल, त्यो चाहिँ 20सम्मको एलिमेन्टहरू चाहिँ ख्याल गर्ने। ल ल, वाटर is के भन्यो? वाटर एलिमेन्ट हो त? होइन। एलिमेन्ट हुनलाई एलिमेन्ट भनेको हाइड्रोजन, हिलियमहरू यिनीहरू हुन्, अक्सिजन यिनीहरू हुन् एलिमेन्ट होइन। मिक्सर हो त? मिक्सर भन्नु मिल्दैन त्यसलाई। मेटल हो त? होइन, नन मेटल हो। अब के भयो? कम्पाउन्ड हो, किनकि हाइड्रोजन र अक्सिजन दुईटा मिलेर के बनाएको हुन्छ? यसको मिक्सर बनेर यसलाई चाहिँ कम्पाउन्ड बनेको हुन्छ है। यो चाहिँ ख्याल गर्ने। यदि सिङ्गल अक्सिजन के हो भनेर सोधे भए यो चाहिँ के हो भन्दाखेरि एलिमेन्ट हो है, एलिमेन्ट हो। ल, अब हामी क्वेसन नम्बर 13मा जाउँ। Question number 13, what is the formula of common salt भनेर भन्यो। यो CaCO3 हो है, छुटेछ। ल, what is the formula of common salt भनेर भन्यो। कमन साल्टको फर्मुला के हो? NaCl हो, यो त सबैलाई थाहा होला होइन। KCl होइन, CaCO3 पनि होइन, यो पनि होइन, NaCl हो है। Common formula of common salt भनेको चाहिँ के भयो भन्दाखेरि NaCl भयो। ल, KCl भनेको चाहिँ पोटासियम क्लोराइड भयो, CaCO3 भनेको चाहिँ क्याल्सियम कार्बोनेट भयो, HCl भनेको सल्फ्युरिक एसिड भयो। ल, अब हाम्रो क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29, ल, which gas is used in respiration भनेर भन्यो। रेस्पिरेसनमा कुन युज हुन्छ भन्दाखेरि सास फेर्न अक्सिजन, यो त सबैलाई थाहा भएको कुरो होइन। ल, एसिड्स have pH value भनेर भने एसिडको पिएच भ्यालु कति हुन्छ भनेर भने। ल, एसिडको पिएच भ्यालु कति हुन्छ? ल, यसो सोचौँ त। ल, एसिडको पिएच भ्यालु, पिएच स्केलमा चाहिँ एसिडको भ्यालु कति हुन्छ? ल, सपोज यो भनेको 7 छ, 7 भनेको के भयो? न्युट्रल भयो। यता भनेको 14सम्म गयो, यता भनेको 0सम्म गयो है, अथवा 1सम्म गयो। ल, के भन्ने भयो? यदि कुनै लिक्विड अथवा केही चिज अब्जेक्ट चाहिँ एसिडिक छ भने त्यसको भ्यालु कति हुन्छ? 7 भन्दा सानो हुन्छ। एसिडहरूमा चाहिँ के हुन्छन्? एसिडिक सब्सटेन्सहरूको पिएच भ्यालु चाहिँ 7 भन्दा सानो हुन्छ र यदि 7 भन्दा ठुलो एसिडिक अथवा के अरे पिएच भ्यालु छ भने तिनीहरू के हुन्छन्? बेसिक नेचरका हुन्छन्। कुनै लिक्विड चाहिँ लिक्विडको पिएच भ्यालु कति छ, पिएच मिटरमा नाप्यो भने चाहिँ पिएचको भ्यालु चाहिँ 7 भन्दा माथि आयो भने के हुन्छ? बेसिक हुन्छ। यदि 7 भन्दा तल आयो भने चाहिँ के हुन्छ भन्दाखेरि एसिडिक हुन्छ है। इक्जाममा नझुकिने, इक्जाममा केटाकेटीले के गर्छन्? 7देखि 14, ओहो पिएच भ्यालु धेरै भयो, पिएच भ्यालु धेरै भएपछि त त्यो एसिडिक हुन्छ भनेर नलाउने। जहिले पनि झुकाउने क्वेसन यस्तै हो है। यदि 7देखि बढी आयो भने चाहिँ के हुने भयो? त्यो बेसिक हुने भयो। 7 भन्दा कम आयो भने चाहिँ त्यो के हुने भयो? एसिडिक हुने भयो। यदि मेजर गर्दाखेरि पिएच मिटरमा चाहिँ के भन्दाखेरि यदि त्यसको पिएच भ्यालु चाहिँ 7 आयो भने त्यो के हुने भयो? न्युट्रल हुने भयो है, न्युट्रल हुने भयो। जस्तै यसको चाहिँ हाम्रो के हुन्छ, ड्रिङ्किङ वाटरलाई, ड्रिङ्केबल वाटर चाहिँ के हुन्छ भन्दाखेरि त्यसको पिएच भ्यालु 7 हुन्छ। ल, क्वेसन नम्बर 13, ल त्यो कुरा ख्याल गर्ने। ल, अब 13 होइन 30। ल, which indicator turns blue, के अरे which indicator turns blue litmus paper litmus red भनेर भन्यो होइन। अब कुन चाहिँ इन्डिकेटरले चाहिँ ब्लू लिटमस पेपरलाई चाहिँ रेडमा चेन्ज गर्छ भनेर भन्यो। रेडमा चेन्ज गर्छ भनेर कुन चाहिँले चेन्ज गर्छ भन्दाखेरि रेडमा चेन्ज गर्छ भनेको एकदम डेन्जर साइन सम्झिने। डेन्जर, डेन्जर भनेको कस्तो रेड हुन्छ नि, डेन्जर साइन भनेको रेड लाइट बल्छ जहिले पनि। त्यही भएर बेस डेन्जर हो त खासै डेन्जर होइन, सल्ट पनि होइन, वाटर पनि होइन। भनिसकेपछि डेन्जर कुन भन्दा एसिड हो। एसिडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई छालाहरू डढाउने काम गर्छ। भनिसकेपछि एसिडले चाहिँ ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्छ। ख्याल गर्ने, ब्लू लिटमस पेपर रेडमा चेन्ज भयो, ब्लू कलरको थियो रेडमा चेन्ज भयो भनिसकेपछि त्यसको के भयो? डेन्जर छ है त्यो भनेर हामीलाई त्यसले के गर्यो?
साइन दियो भन्दा त अब क्वेसन नम्बर 32। क्वेसन नम्बर 32 मा के भन्छ भन्दाखेरि चाहिँ रस्टिङ रिक्वायर्स भन्दा रस्टिङ भनेको चाहिँ फलामहरू खिया लाग्नु पर्यो। रस्टिङ केले खिया लाग्छ हैन? फलामहरू कति बेला खिया लाग्छ? यदि कुनै मेटललाई चाहिँ यो सपोज मेटल छ, यसलाई चाहिँ बाहिर लगेर राख्यो, बाहिर वातावरणमा लगेर राख्यो, त्यहाँ पानी हावा सबै छ भनिसकेपछि त्यहाँ के लाग्छ? खिया लाग्न सुरु गर्छ। जस्तै बाहिरका हामीले घरहरूमा राखेको ग्रिलहरूमा पनि यदि रङ लगाइएन भने चाहिँ हाम्रो के हुन्छ? ग्रिलहरू चाहिँ खिया लाग्न थाल्छ। त्यो किन खिया लागेको? त्यहाँ पानी पनि मोइस्चर पनि हुन्छ, अनि त्यहाँ के हुन्छ? अक्सिजन पनि हुन्छ, हाम्रो त्यो सबै हुन्छ होइन। त्यसले गर्दा यदि पानी मात्रै भयो भने पनि खिया लाग्दैन है। बोथ के चाहिन्छ? अक्सिजन र वाटर दुवै चाहिन्छ त्यसको लागि है। अक्सिजन ओन्ली भएर पनि हुँदैन, वाटर ओन्ली पनि भएर हुँदैन। बोथ अक्सिजन पनि चाहियो, वाटर पनि चाहियो, किनकि अक्सिडाइज हुन्छ अनि वाटरले चाहिँ त्यसलाई खिया लगाउने काम गर्छ, कार्बन डाइअक्साइड भएन। त्यसपछि हाम्रो एन्सर के भयो? रस्टिङको लागि चाहिँ के चाहियो? हाम्रो अक्सिजन पनि चाहियो अनि त्यसको लागि वाटर पनि चाहियो। ल, अब क्वेसन नम्बर 33 मा जाउँ। ल, which metal is liquid at room temperature भनेर भन्छ। रुम टेम्परेचरमा लिक्विड हुन्छ। आइरन लिक्विड फर्ममा हुन्छ त? हुँदैन नि। लिक्विड फर्ममा हुने भए त हाम्रा झ्यालहरू पग्लिसक्थ्यो है। मर्करी हुन्छ त? ल एकैछिन। कपर हुन्छ त? हुँदैन। तामा कामा। चाँदी हुन्छ त? कहाँ घाँटीमा लाग्यो चाँदी पग्लिन थाल्यो भने के पग्लाएर हिँड्छ त नि, होइन? त्यो which metal is liquid at room temperature भन्यो भने हाम्रो मर्करी, जुन थर्मोमिटरमा हाम्रो पहिला युज हुन्थ्यो त्यसलाई चाहिँ मर्करी भनेको रुम टेम्परेचरमा के हुन्छ? लिक्विड फर्ममा हुन्छ। अथवा लिक्विड मेटल भनेर केलाई चिनिन्छ भनेर पनि सोध्छ कहिले। लिक्विड मेटल पनि भनिन्छ है मर्करीलाई। लिक्विड मेटल भन्यो भने कुन भन्दाखेरि मर्करी है। मर्करी चाहिँ के हुन्छ भन्दाखेरि रुम टेम्परेचरमा पनि पग्लिएर बस्छ भनेको त्यो लिक्विड फर्ममा हुन्छ। ल, क्वेसन नम्बर 33 भयो। ल, क्वेसन नम्बर अब 34 मा जाउँ। क्वेसन नम्बर 34 भनेको चाहिँ कुन छ भन्दाखेरि एलपिजी मेनली कन्टेन्स भनेर के हुन्छ? एलपिजीको फुल फर्म के हो? लिक्विफाइड पेट्रोलियम ग्यास होइन, जान्ने है थियो। एलपिजी भनेको liquefied petroleum gas, petroleum gas होइन, लिक्विफाइड पेट्रोलियम ग्यास भनेर भन्यो। त्यसमा चाहिँ म्याक्सिमम के हुन्छ? के अरे एलपिजीमा चाहिँ के हुन्छ जसले गर्दाखेरि चाहिँ बल्छ? के हुन्छ एलपिजीमा? मिथेन हो? होइन। इथेन हो? होइन। हाइड्रोजन हो? होइन। भनेपछि चाहिँ हाम्रो प्रोपेन र ब्युटेन हो है। हाम्रो एलपिजीमा चाहिँ मेनली के के कन्टेन्ट हुन्छन् भन्दाखेरि चाहिँ ब्युटेन र प्रोपेन। ल, यिनी प्रोपेन, ब्युटेन, मिथेन, इथेन यिनी सबैको फर्मुलाहरू पनि जान्ने, यसो बुक पल्टाउने जान्ने, अथवा हाम्रो यो क्लासेसहरू जोइन गर्दै गर्ने, अरू क्लासेसहरू गर्दै जाँदाखेरि चाहिँ हामीले डिटेल क्लासेसहरूमा जाँदाखेरि त्यसमा सबै पढाइहाल्छौँ पढाउन पनि है। रेगुलर चाहिँ हुनु पऱ्यो तिमीहरू। Which acid is present in lemon भनेर भन्छ। कागतीमा कुन एसिड हुन्छ है? होला नि त सिट्रिक एसिड होइन, अमिलो हुन्छ भने चाहिँ सिट्रिक एसिड। सल्फ्युरिक एसिड पनि होइन, हाइड्रोक्लोरिक एसिड पनि होइन, एसिटिक एसिड पनि होइन। भनेपछि के भयो भन्दाखेरि सिट्रिक एसिड भयो। ल, अब भनेको the smallest particle of an element. ल, smallest part of an element भनेको के भयो? कुन स्मलेस्ट पार्ट भनेको मोलिक्युल हो त? होइन। सपोज यो इलिमेन्ट छ, सपोज यो कम्पाउन्ड छ मानौँ, कम्पाउन्डको सबैभन्दा सानो पार्ट लियो भने त्यो केमा जान्छ? इलिमेन्ट आउँछ। इलिमेन्टको पनि सानो पार्ट लियो भने त्यो केमा आउँछ? मोलिक्युलमा आउला, मोलिक्युलमा आउला। मोलिक्युलको पनि सानो पार्ट लियो भने केमा आउला? एटममा आउला। एटमभित्र पनि हेऱ्यो भने के आउँछ? न्युक्लियस देखिन्छ है, न्युक्लियस देखिन्छ, इलेक्ट्रोन्सहरू देखिन्छन् है। भनिसकेपछि अब यहाँ हेर्ने मोलिक्युल हो त? होइन, मोलिक्युल त यहाँ माथि छ। अनि एटम हो त? एटमभित्र पनि यिनीहरू छन्। अनि आयन हो त? आयन भनेको यहाँ छँदै छैन है। आयन भने चार्ज हो, त्यो चार्जलाई स्मलेस्ट पार्टिकल भनेर भन्ने लेखेन हामीले है। भनिसकेपछि smallest part of an element भनेर भनेर चाहिँ भनिसकेपछि हाम्रो यहाँ स्मलेस्ट पार्ट अफ एलिमेन्ट भनेर चाहिँ एटम्स पो भनेर भनेर चाहिँ, तर एटम छैन है, एटमहरूभित्र पनि इलेक्ट्रोन हुन्छ। यो टाइपिङ मिस्टेक होला है, टाइपिङ मिस्टेक होला, त्यसलाई चाहिँ यसो हेरेँ ल, किनकि स्मलेस्ट पार्ट अफ इलिमेन्ट भनेको चाहिँ एटमभित्र पनि इलेक्ट्रोन हुन्छ। एलिमेन्टको कुरा गऱ्यो भने चाहिँ ठिकै हो, ठिकै हो, किनकि हामीले भित्र भनेको यिनीहरू पार्टिकलहरू हुन्, यसको पनि पार्टिकलहरू हो। यस भित्रकोलाई चाहिँ नगरेर इलिमेन्टको मात्रै भन्यो भने एटम छ, ठिकै छ, यो एटम नै लगाउनु। ल, यिनका भित्रका यिनीहरू केले बनेका छन् भन्दा यतातिर नजानु, ठिकै छ, एटमसम्म मात्रै जाउँ है। ल, क्वेसन नम्बर 37 मा which is Nobel gas भनेर भन्यो। नोबल ग्यास, नोबल ग्यास भनेको कुन हो? नोबल ग्यास भनेको चाहिँ तिमीहरूको उसमा हेर्ने इनेक्टिभ ग्यासहरू क्या, हिलियमको जुन पार्टहरू छ नि, हिलियमको यतापट्टि इनेक्टिभ ग्यासहरू, तिनीहरूले चाहिँ केमिकल रिएक्सनहरू गर्दैनन्। जुन ग्यास चाहिँ हिलियमको यो पार्ट छ नि सबै यहाँ, यो हिलियमको पार्टहरू, यहाँ हिलियम छ, यस अन्तर्गत तल तल छ नि, यिनीहरू सबै भनेको के हुन् भन्दाखेरि नोबल ग्यासहरू हुन्। अब त्यहाँ हेर्ने उसमा पेरियोडिक टेबलमा हिलियमको रोको तल भएका सबै ग्यासहरू के के हुन् भन्दाखेरि नोबल ग्यासहरू हुन्। भनिसकेपछि हाइड्रोजन होइन, अक्सिजन पनि होइन, नाइट्रोजन पनि होइन, भनिसकेपछि हिलियम भनेको चाहिँ नोबल ग्यास भयो है। ल, यसो पेरियोडिक टेबल हेर्नु। ल, बेकिङ सोडा भनेको कुन हो भनेर भनौँ। बेकिङ सोडा, बेकिङ सोडा भनेको कुन हो ल भनौँ त यसो। बेकिङ सोडाको फर्मुला के हो? बेकिङ सोडा भनेर तिमीहरूले क्लासमा पनि पढायो, यसको फर्मुला के हुन्छ भनेर के पढायो? NaOH हो त। यहाँ फेरि छुटेछ है, NaHCO3 हो, यो CaCO3 हो है। ल, कुन हो? NaOH हो त। सोडा भनेर त हामीले NaOH लाई पनि भन्छ नि, हो त होइन नि? हामीले NaCl भनेको खानेकुरा नुन भयो, NaOH भनेको चाहिँ यो सोडियम हाइड्रोक्साइड भइहाल्यो, सोडा पनि भनिन्छ त्यसलाई। तर बेकिङ सोडा भनेको चाहिँ NaHCO3 भनेर NaHCO3 भनेर हाम्रो के भयो भन्दाखेरि चाहिँ बेकिङ सोडा भनेर भन्यो। बेकिङ सोडा CaCO3 भनेको चाहिँ क्याल्सियम कार्बोनेट भइहाल्यो है। ल, तल जाउँ है। ल, बेकिङ सोडालाई चाहिँ के भनिन्छ? सोडियम बाइकार्बोनेट पनि भनिन्छ भन्ने यहाँ दिएको छ। फोटोसिन्थेसिस रिलिज, फोटोसिन्थेसिस हुँदाखेरि के रिलिज हुन्छ भनेर भनौँ। फोटोसिन्थेसिस हुँदाखेरि रिलिज हुने के हो? कार्बन डाइअक्साइड लिने हो अनि अक्सिजन रिलिज गर्ने हो होइन। फोटोसिन्थेसिस प्लान्टमा गर्दाखेरि पो हाम्रो अक्सिजनहरू निस्किन्छ होइन। सबैभन्दा बढी अक्सिजनहरू कहाँ लिइन्छ? ऊ तल अक्वाटिक समुद्रमुनि भएका जुन फाइटोप्लाङ्टनहरू छन् उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि अक्सिजन रिलिज गर्छन् है। तिनीहरूले चाहिँ कार्बन डाइअक्साइड लिन्छन् अनि त्यहाँ फोटोसिन्थेसिस गर्छन् अनि तिनीहरूलाई चाहिँ बाहिर उसमा इन्भाइरोमेन्टमा अक्सिजन लिन्छन्, हामीले चाहिँ कार्बन डाइअक्साइड फाल्छौँ। उनीहरूले हामीले फालेको कार्बन डाइअक्साइड लिन्छन्, उनीहरूले चाहिँ उनीहरूले फालेको अक्सिजन चाहिँ हामीले लिन्छौँ। ल, क्वेसन नम्बर 39 मा पुगिसक्यो हामी। ल, क्वेसन नम्बर 39 मा कुन छ भन्दाखेरि चाहिँ best conductor of electricity. Best conductor भन्दा त इलेक्ट्रिसिटी, अब तिमीहरूको घरमा हेर्ने, घरमा कुन तार युज भयो? फलामको तार युज भयो त? हो, छ छैन नि, कपरको तार युज भयो। बेस्ट कन्डक्टर भनेर भनेको छ। अनि सिल्भर, एल्युमिनियम, ल यिनी तिनटैमा गर्दाखेरि चाहिँ अब यिनीहरूको चाहिँ बेस्ट कन्डक्टर भनेको चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ सिल्भर हुन्छ है, कपर हुन्छ कि भन्ने लाग्यो होला, झुकाउनलाई दिएको क्वेसन हो। आइरन, कपर, सिल्भर, एल्युमिनियम भनेर दियो भने चाहिँ अब यिनीहरूमा चाहिँ सबैभन्दा रिएक्टिभ भनेको के अरे इलेक्ट्रिसिटी, कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेको चाहिँ कुन हुने भयो भन्दाखेरि चाहिँ कुन हुने भयो? सिल्भर, चाँदी है, सिल्भर हुने भयो नि। सिल्भरलाई चाहिँ तिमीहरूको यसको केमिकल के अरे यसको सिम्बल के हो भनेर सोध्यो भने के लेख्ने सिल्भरलाई? सिल्भर भनेको कुन? सिल्भर भनेको के हो? एजी हो नि। ल, तिमीहरूले गएर त्यहाँ पेरियोडिक टेबलमा हेऱ्यो भने कपर हुन्छ, कपरको तल एजी हुन्छ, एजीको तल एयु हुन्छ, एयु भनेको गोल्ड भइहाल्यो, अनि त्यसको तल चाहिँ आरजी हुन्छ, रोएन्टेजेनियम भनेर आरजी भन्ने हुन्छ है। अब यहाँ यदि एजी सिल्भरको ठाउँमा गोल्ड भनेर दिएको भए यसको चाहिँ good conductor of electricity भनेको गोल्ड हुन्थ्यो। यदि यो रोएन्टेजेनियम दिएको हुन्थ्यो भने आरजी हुन्थ्यो है। यिनीहरू जति तल जान्छन् यिनीहरूको कन्डक्ट गर्ने क्यापेसिटी चाहिँ बढ्दै जान्छ है। हाम्रो घरहरूमा चाहिँ कपर धेरै कपरलाई युज गर्ने किन भन्दाखेरि यो गुड कन्डक्टर इलेक्ट्रिसिटी हो अनि यो चाहिँ एबन्डेन्ट छ पृथ्वीमा है, जति पनि पाइन्छ यो, त्यही भएर चाहिँ कपरलाई चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। तर चाहिँ तिमीहरूले पेरियोडिक टेबलमा गएर हेऱ्यो भने चाहिँ कपरको तल सिल्भर छ, सिल्भरको तल गोल्ड छ, गोल्डको तल चाहिँ आरजी भनेर रोएन्टेजेनियम भनेर छ।
यिनीहरू छन् है। यिनीहरूको जति जति तल जान्छ त्यति त्यति यिनीहरू गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन् भनेर बुझ्ने है। ल, अब फर्मुला अफ क्याल्सियम कार्बोनेट भनेर भन्यो। ल, यो CaCO3 हो, यो CaCl2 हो, यो CaSO4 हो है। यो हाम्रो गर्दाखेरि आएन छ है। क्याल्सियम कार्बोनेट भनेको चाहिँ तिमीहरूलाई थाहा छ, CaCO3 हो भने है। यो त नर्मल फर्मुला भइहाल्यो। ल, लाइमस्टोन पनि भन्छ त्यसलाई है। ल, युनिभर्सल सोल्भेन्ट भनेको के हो? युनिभर्सल सोल्भेन्ट भनेको जहिले पनि वाटर है। युनिभर्सल सोल्भेन्ट भनेर भन्यो भने चाहिँ सिधै क्वेसन आँखा चिम्म गरेर वाटरमा राख्ने, किनकि वाटरले चाहिँ धेरै जसो सब्सटेन्सहरूले चाहिँ डिजल्भ गर्ने काम गर्छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि युनिभर्सल सोल्भेन्ट भनेर भनिन्छ। क्वेसन नम्बर 42मा भयो। अब क्वेसन नम्बर 43 है। क्वेसन नम्बर 43ले हाम्रो के भन्छ? Process converting liquid into gas है। लिक्विड इन्टु ग्यास। ल, यहाँ लिक्विड छ, यो लिक्विड फर्मलाई चाहिँ ग्यासमा चेन्ज गर्नु पऱ्यो भनेपछि चाहिँ के गर्नु पऱ्यो? कन्डेन्सेसन भनेको के हो? कन्डेन्सेसन भनेको चाहिँ ग्यासलाई लिक्विड बनाउनेलाई चाहिँ के भनिन्छ? कन्डेन्सेसन भनिन्छ। इभापोरेसन। ल, मेल्टिङ भनेको चाहिँ के छ? मेल्टिङ भनेको चाहिँ सोलिडलाई लिक्विड बनाउने काम है। सोलिडलाई लिक्विड बनाउने काम मेल्टिङ भयो। फ्रिजिङ भनेको के भयो? अब लिक्विड छ, लिक्विडलाई फेरि सोलिड बनायो भने के भयो? यसले फ्रिज गर्ने काम भयो, होइन? अब हाम्रो भनेको इभापोरेसन मात्रै बाँकी रह्यो भनिसकेपछि इभापोरेसनले हाम्रो के गर्ने भयो? लिक्विडलाई चाहिँ ग्यासमा लिएर जाने भयो। यी कुराहरू चाहिँ ख्याल गर्ने है। Which gas is a laughing gas भनेर भने नि, यो भनेको CO2 हो, यो SO2 हो, यो N2 हो, यो एन, सबैमा चाहिँ टू टू थियो, यहाँ आएन छ। ल, which gas is laughing gas? Laughing gas भनेको कुन हो? N2 हो है। लाफिङ ग्यास भनेको कुन हो भन्दाखेरि N2 हो। अब त्यहाँ तिमीहरू चाहिँ नझुक्किने, NO2 र यहाँ N2Oमा भनेर नझुक्किने है। यहाँ NO2 छ नि, NO2 र N2O भनेर नझुक्किने। N2O भनेर भन्छ यसलाई चाहिँ के भन्छ? लाफिङ ग्यास अथवा नाइट्रस अक्साइड पनि भनिन्छ, नाइट्रस अक्साइड पनि भनेर भनिन्छ यसलाई है। लाफिङ ग्यास भनेर जहिले पनि सम्झिने। N2O, नाका दुईटा टू बसे अनि ओ है, नाइट्रस अक्साइड भनेर भनिन्छ यसलाई। N2O भनेको चाहिँ के भयो? लाफिङ ग्यास भयो। दुईटा नाक भयो भने धेरै हाँसो लाग्छ नि, त्यही भएर दुईटा नाक भनेको दुईटा N2 है। दुईटा नाक भएकाले ओ धेरै हाँस्यो भनेर बुझ्ने है। लाफिङ ग्यास भनेको चाहिँ कुन भयो? N2 भयो है, N2O। ल, हामी क्वेसन नम्बर अब 45मा जाउँ। क्वेसन नम्बर 45ले हाम्रो के भन्छ? Which vitamin is formed in sunlight? सनलाइटमा घाम ताप्दाखेरि कुन भिटामिन पाइन्छ? यो त सबैलाई थाहा भएको कुरो, भिटामिन डी पाइन्छ, होइन? ल, केमिकल सिम्बल अफ गोल्ड भनेको के हो? अघि नै मैले भनिसकेँ, केमिकल सिम्बल अफ गोल्ड भनेको चाहिँ एयु हो, एजी भनेको सिल्भर हो, होइन? अब जिओ र जिडी भनेको यतिकै राख्दैछ है त्यहाँ। क्वेसन नम्बर 46 भइहाल्यो। अब 47, 47मा के भन्छ? Which metal is extracted from bauxite भनेर भन्यो है। कुनको बक्साइटबाट कुन निकालिन्छ है? यिनी ओरहरूको नाम चाहिँ थाहा हुनु पऱ्यो है, मेटलका ओरहरूको नाम चाहिँ थाहा हुनु पऱ्यो तिमीहरूलाई। यसो किताब पल्टाउने, यो एउटा क्वेसन सोध्छ सोध्छ है। बक्साइट भनेको कुन हो? बक्साइट भनेको कुनको? आइरनको नि होइन, कपरको नि होइन, एल्युमिनियमको है। बक्साइट भनेको चाहिँ कुन भन्दाखेरि चाहिँ म्याक्सिमम् युज हुने भनेको चाहिँ एल्युमिनियमको ओर भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ बक्साइट हो। ल, अब हाम्रो क्वेसन नम्बर 47 छ। अब 48, क्वेसन नम्बर 48मा गयो। ल, the process of separation by heating भनेर भन्यो। हिटिङबाट चाहिँ सेपरेसन प्रोसेस हुन्छ भनेर के गर्ने, के बनायो है? सेपरेसन प्रोसेसबाट हिटिङ गर्ने अरे, यसलाई के भन्ने है? ल, the process of separation by heating भनेर भने होइन, जस्तै ढुङ्गै ढुङ्गा छन् यहाँ, ढुङ्गै ढुङ्गा छन्, यसमा कपरहरू पनि छन् है। ल, कपरहरू, ल सपोज यहाँ ढुङ्गामा पानी मिसिएको छ है। ल, पानी र ढुङ्गा सेपरेट गर्नु पऱ्यो भन्दाखेरि के गर्नु पऱ्यो? कि त हातले निकाल्नु पऱ्यो होइन, त्यसलाई सिधै गरेर, कि त फिल्टर गर्नु पऱ्यो। तर यहाँ के भने तताएर छुट्याउनु पऱ्यो भनेर भने नि। अब यो पानीलाई छुट्टै ढुङ्गालाई छुट्टै तताएर कुन तरिकाले गरिन्छ? यदि फिल्टर गर्ने भने छानेर गर्नु सकियो। अब सेडिमेन्टेसन भनेको चाहिँ के गर्ने, एउटा उसमा गर्ने, अनि यहाँ गरुङ्गो गरुङ्गो चिज यहाँ हुन्छ, पानी बगेर जान्छ एउटा ठाडो उसमा राखेको। अनि क्रोमाटोग्राफी भनेको चाहिँ यो त अर्कै क्वेसन भइहाल्यो होइन। भनिसकेपछि सेपरेसन बाई हिटिङ भनेको डिस्टिलेसन। जहिले पनि ख्याल गर्ने, डिस्टिल आयो भने हिटिङको प्रोसेस हो भनेर बुझ्ने है। डिस्टिल गर्ने भनेर डिस्टिल वाटर भनेको थाहा छ नि तिमीहरूलाई हो, त्यसै डिस्टिलेसनबाट प्योर गरिएको वाटरलाई डिस्टिलेसन भनेको है। Which gas is extinguishes fire भनेको आगो निभाउनलाई कुनले युज गर्छ भनेर।
अक्सिजनले आगो बाल्न सहयोग गर्छ होइन। भनिसकेपछि कार्बन डाइअक्साइडले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो फायर एक्सटिङ्ग्विसरको रूपमा काम गर्छ भनेर क्वेसन नम्बर 49ले भन्यो है। ल, the nucleus contents भनेर भन्छ। न्युक्लियसभित्र के के हुन्छन्? न्युक्लियसभित्र के के हुन्छन्? यो पढ्यो नि, यो न्युक्लियस भयो भने यहाँ एन र पी हुन्छ भनेर दुइटा लेखाएको थियो नि, न्युट्रोन र प्रोटोन्सहरू दुइटै हुन्छन्। भनिसकेपछि एउटा न्युक्लियसभित्र के के हुने भयो? न्युट्रोन के अरे न्युट्रोन्स अनि प्रोटोन्सहरू। भनिसकेपछि हाम्रो अप्सन कहाँ छ? यहाँ छ है। ल, क्वेसन नम्बर अब 51मा जाउँ भने the basic unit of life भनेको कुन हो? टिस्यु हो त होइन। टिस्यु बन्नलाई पनि सेल चाहिन्छ, अर्गान बन्नलाई पनि सेल चाहिन्छ, अर्गान सिस्टम बन्नलाई पनि सेल चाहिन्छ। भनेपछि बेसिक युनिट अफ लाइफ भनेको कुन भयो? सेल भयो सिधै है। ल, अब हाम्रो बायोलोजीको क्वेसन सुरु भयो जस्तो छ। ल, which organ pumps blood भनेर भने कुन चाहिँ अर्ग्यानले ब्लड पम्प गर्ने काम गर्छ भनेर भन्छ। लिभरले ब्लड पम्प गर्छ त? गर्दैन नि, त्यसले छान्ने काम गर्छ। हार्टले ब्लड पम्प गर्ने काम गर्छ? अभियसली गर्छ। किडनीले ब्लड पम्प गर्ने काम गर्छ? गर्दैन नि, छान्ने काम गर्छ। ब्रेनले ब्लड पम्प गर्ने काम गर्छ त? गर्दैन। भनिसकेपछि हाम्रो ब्लड पम्प गर्ने काम भनेको कुन भन्दाखेरि हार्टमा। हार्टमा डिफ्रेन्ट टाइपको भल्भहरू हुन्छन्, ती भल्भहरूको माध्यमबाट चाहिँ यसले के गर्छ? ब्लडलाई पम्प गर्ने काम गर्छ। ल, अब भनेको फोटोसिन्थेसिस अकर्स इन कहाँ भनेर भन्छ। ल, फोटोसिन्थेसिस भनेको क्लोरोफिल हुन्छ नि, क्लोरोफिल चाहिन्छ नि, हो त्यही खोज्ने। फोटोसिन्थेसिस भनेपछि क्लोरो भन्ने चिज कहाँ छ त्यहाँ हेर्ने, कहाँ छ क्लोरोप्लास्ट है। फोटोसिन्थेसिस आउँदा बित्तिकै क्लोरोफिल सम्झिने है, क्लोरोफिलमा हुन्छ नि त्यो क्लोरोप्लास्ट हुन्छ, क्लोरोप्लास्टमा क्लोरोफिल हुन्छ। भनेपछि फोटोसिन्थेसिस कहाँ अकर्स हुन्छ भन्दाखेरि क्लोरोफिलमा अकर हुन्छ भनेर भन्नु पर्यो। क्लोरोफिल कहाँ हुन्छ भन्दा क्लोरोप्लास्टमा हुन्छ, क्लोरोप्लास्टमा हामीले टिक लगाइयो है। ल, युनिभर्सल डोनर ब्लड ग्रुप भनेको कुन हो? युनिभर्सल डोनर भनेको कुन हो? ओ नेगेटिभ हो। कहिलेकाहीँ एबिओ एबी पनि दिएको हुन्छ, यस्तो अवस्थामा पनि ओ मात्रै छ भने पनि युनिभर्सल डोनर के हो भनेर भन्यो भने ओ लगाइदिने। ल, नेगेटिभ सेगेटिभ केही दिएन भने पनि। ल, अर्को हामी क्वेसन नम्बर 55मा जाउँ। ल, अब क्वेसन नम्बर 55 भनेको के भन्दाखेरि भिटामिन सी डिफिसियन्सी कजेस के भनेर भन्छ। भिटामिन डिफिसियन्सी भनेको के हो? भिटामिन डिफिसियन्सी केबाट कज हुन्छ? भिटामिन सी डिफिसियन्सी केबाट कज हुन्छ भनेर सम्झिने यसो। यो त एकदमै क्लासमा यतिकै आउने क्वेसन हो नि त, हुनाले छलफलमै आउने क्वेसन। कुन भिटामिन सी डिफिसियन्सी केबाट हुन्छ? ल, भिटामिन सी भनेको चाहिँ के? दाँतमा हुने स्कर्भी है। रिकेट्स भनेको चाहिँ के भन्दाखेरि भिटामिन डी को डिफिसियन्सी भनेर भन्यो भने चाहिँ के गर्ने? भिटामिन डी को डिफिसियन्सीबाट रिकेट्स लाग्छ है। आयोडिन के अरे उसबाट आयोडिनको कमी भयो भने चाहिँ, आयोडिनको कमी भयो भने के हुन्छ? हाम्रो गलगाँड आयो भन्छ नि, गोइटर भनेको गलगाँड हो, स्कर्भी भनेको भिटामिन सी भयो। बेरी बेरी केबाट लाग्छ? बेरी बेरी भनेको भिटामिन बी को कमीले लाग्छ, यसलाई भिटामिन B1 पनि भन्छ। भिटामिन B1लाई के पनि भन्छ? थायमिन पनि भन्छ है, यो ख्याल गर्ने। ल है, ल भिटामिन सी को डिफिसियन्सीबाट के लाग्छ भन्दा स्कर्भी भइहाल्यो, अनि भिटामिन डी को कमीबाट के लाग्छ भन्यो भने रिकेट्स भइहाल्यो, अनि गोइटर केबाट हुन्छ भन्यो भने के गर्ने? आयोडिन भइहाल्यो। बेरी बेरी केबाट लाग्छ भन्यो भने भिटामिन B1 को कमीले गर्दा गोइटर के अरे बेरी बेरी हुन्छ भनेर भन्नु पर्यो। क्वेसन नम्बर 56मा जाऊँ। The process of breathing is called के हुन्छ? यो थाहै छ। खाना पचाउने भयो भने डाइजेसन हुन्थ्यो, निकाल्ने खाइसकेको निकाल्ने भयो भने एक्सक्रिसन हुन्थ्यो, ब्लड सर्कुलेसन भनेर सर्कुलेसन हुन्छ, यहाँनिर के भयो? ब्रिदिङ भनेको रेस्पिरेसन भयो है। क्वेसन नम्बर 56 भइहाल्यो। क्वेसन नम्बर 57मा जाउँ। क्वेसन नम्बर 57 है, which plant part absorb water भनेर भन्छ। कुनले? स्टेमले हो त वाटर अब्जर्भ गर्ने? होइन। लिफले हो त? होइन। फ्लावरले हो त? होइन। भनेपछि रुटले है। कसले गर्छ भन्दाखेरि चाहिँ रुटबाट चाहिँ के हुन्छ भन्दाखेरि वाटर एब्जर्ब हुन्छ भनेर भन्ने है। डिफिसियन्सी अफ आयोडिन कजेज भनेर अघि नै भइसक्यो। रिकेट्स भनेको भिटामिन डी भइहाल्यो, यो भनेको आयोडिन भइहाल्यो है। अनि नाइट ब्लाइन्डनेस कति बेला हुन्छ? नाइट ब्लाइन्डनेस कति बेला हुन्छ? भिटामिन के को कमी भयो भने रतन्धो के अरे रतन्धो लाग्छ। पढ है पढ, रतन्धो भनेको भिटामिन ए को कमीले गर्दा लाग्यो। अनि एनिमिया भनेको के भन्दाखेरि चाहिँ एनिमिया भनेको के लाग्ने भयो? एनिमिया भनेको राता रक्तकोषहरू कमी भयो भने चाहिँ एनिमिया लाग्छ। डिफिसियन्सी अफ हेमोग्लोबिन के डिफिसियन्सी अफ के? हेमोग्लोबिन कति बेला कमी हुन्छ? आइरनको कमी हुन्छ। आइरनको कमी भयो भने के हुन्छ? एनिमिया हुन्छ। भिटामिन ए को कमी भयो भने नाइट ब्लाइन्डनेस हुन्छ। रिकेट्स भनेको भिटामिन डी अघि माथि भनिसकियो है। ल, अब हामी जाउँ क्वेसन नम्बर 59। ल, कपीमा टिप्दै गर्ने, भएन भने यो भिडियो लाइक गर्ने अनि पछि आएर हेर्दा पनि भयो। ल, blood cells that define the body are भनेर भने, ए डिफाइन हुन्छ, डिफेन्ड भनेर भनिन्छ है। हाम्रो शरीरमा कुनै बाहिरी चिज आयो भने त्यसलाई डिफेन्ड गर्ने काम कसले गर्छ भनेर, डिफेन्ड भनेको बाहिरबाट एट्याकरहरू आयो भने तिनीहरूसँग लड्ने काम कसले गर्छ भनेर भन्यो भने यो त सिधै हाम्रो डब्लुबिसीले हो होइन। डब्लुबिसीहरूलाई चाहिँ व्हाइट ब्लड सेल पनि भनेर भनिन्छ। तिनीहरूले चाहिँ हाम्रो शरीरमा कुनै फरेन चिजहरू आयो, बाहिरबाट केही चिजहरू ब्याक्टेरियाहरू आयो भने चाहिँ तिनीहरूसँग के गर्छ भन्दा जर्म्सहरू आयो भने चाहिँ तिनीहरूसँग फाइट गर्ने काम गर्छ। एड्स केबाट लाग्छ? एड्स ब्याक्टेरिया हो कि भाइरस हो कि फङ्गस हो कि प्रोटोजोआ हो कि के हो? एचआइभीकै फुल फर्ममा छ नि HIV AIDS, human immuno deficiency के अरे एक्युट इम्युनो डिफिसियन्सी सिन्ड्रोम भनेर पनि भन्छ। एचआइभी भनेको के हो? एचआइभीको फुल फर्म, एचआइभीलाई चाहिँ त्यही एचआइभीकै फुल फर्ममा चाहिँ के छ भन्दाखेरि हाम्रो त्यसबाट कुन चाहिँ लाग्छ भनेर त्यही सबै त्यहीँ छ। के छ त्यसमा जुन आउँछ त्यही हो। ल, ब्याक्टेरिया आउँछ कि भाइरस आउँछ कि फङ्गस आउँछ कि प्रोटोजोआ आउँछ? एचआइभीको फुल फर्म भनेर के छ? ह्युमन इम्युनो डिफिसियन्सी भाइरस हो कि नै? मान्छे चाहिँ भाइरस आयो, भाइरस भन्दा एड्स भनेको के हो? भाइरसले लाग्ने भयो है। एचआइभी एड्स भनेको केले लाग्ने भयो भन्दाखेरि भाइरसले। यसो फुल फर्ममा जाने एउटा न एउटा हिन्ट अथवा क्लुहरू दिइराखेको हुन्छ त्यहाँ है, ठ्याक्कै आइहाल्छ नि। ल, क्वेसन नम्बर 61मा humans have how many pairs of chromosome भनेर भन्यो है। How many pairs? 23 pairs है। अब कतिवटा क्रोमोजोम हुन्छ भनेर पेयर्स नभए बेलामा 46 हुन्छ नि भन्नु पऱ्यो। फेरि 23 पेयर्स भनेको 2 इन्टु 23 हो नि, यो भनेको 46वटा क्रोमोजोमहरू हुन्छन् भनेर भन्न खोजेको यो है। ल, अर्को भनेको 62मा जानु पऱ्यो। किडनिज हेल्प इन केमा? किडनिजले केमा हेल्प गर्छन्? डाइजेसनमा हो, रेस्पिरेसनमा, एक्सक्रिसनमा, सर्कुलेसनमा, केमा हो? अब ख्याल गर्ने, किडनीले रगत छानेर अथवा हाम्रो शरीरमा केही कुरा छानिसकेपछि हामीलाई के लाग्छ? पिसाब लाग्छ नि। भनेको के गर्छ त्यसले? एक्सक्रिसनमा हेल्प गर्छ। भनेको हाम्रो शरीरमा भएका नचाहिने अब्जेक्टहरूलाई चाहिँ अथवा सब्सटेन्सहरूलाई चाहिँ हाम्रो शरीरबाट निकाल्ने काम गर्छ। भनेको त्यसले केमा काम गर्यो भन्दाखेरि चाहिँ एक्सक्रिसनमा काम गर्यो। ल, अब हामी चाहिँ क्वेसन नम्बर 63मा जाउँ है। बडी बिल्डिङ न्युट्रिएन्ट भनेको कुन हो भनेर भने, अब बडी बिल्डिङ न्युट्रिएन्ट भनेको के हो? बडी बिल्डिङलाई के के चाहिन्छ? मसल्सहरू बनाउनु पऱ्यो। बडी बिल्डिङ भनेको चाहिँ मसल्सहरू बनाउनु, जिम जाने क्या। बडी बिल्डिङ भने जिम जाने। जहिले पनि मसल्सहरू निर्माण गर्न अथवा मसल्सहरू ग्रो गर्नको लागि जहिले पनि प्रोटिनहरू चाहिन्छ। त्यही भएर एउटा प्रेग्नेन्ट वुमनले चाहिँ धेरै प्रोटिनयुक्त फर्स्ट क्लास प्रोटिनहरू खानुपर्छ भनेर भन्छ नि। धेरै प्रोटिन खायो भने बच्चाको मसल्सहरू बढ्छन् भनेर है। र बडी बिल्डिङ भनेको शरीरको मसल्सहरू ग्रोथ गर्न अथवा शरीरमा भएका मसल्सहरूलाई रिपेयर गर्नको लागि प्रोटिन चाहिन्छ। त्यही भएर हामीलाई चाहिँ बडी बिल्डिङ न्युट्रिएन्ट भनेको के भन्दाखेरि प्रोटिन हो भनेर भन्नु पऱ्यो 63मा। ल, 64 भनेको चाहिँ green pigment in plants is called. Green पिगमेन्टलाई के भन्छ? मेलानिन हो त? मेलानिन होइन। ग्रिन पिगमेन्ट इन प्लान्ट भनेको सिधै क्लोरोफिल हो। ग्रिन पिगमेन्ट भनेको हेमोग्लोबिन भने रातो हुन्छ, केराटिन भने कालो हुन्छ, मेलानिन भने ब्राउन ब्राउन कलरको हुन्छ है। त्यही भएर क्लोरोफिल भनेर। मलेरिया is spread by कसले हो? मलेरिया केले गराउँछ? मलेरिया केले गराउँछ? हाउसफ्लाइले हो त? होइन नि। झिँगाले हो त? होइन। ऱ्याटले, मुसाले हो त? होइन, मुसाले होइन। बरु मुसाले अहिले के फैलाइरह? ह्यान्टा भाइरस फैलाइरह। ख्याल गर्ने है, ह्यान्टा भाइरस भनेको रोडेन्टहरू मुसाबाट सर्ने रोग हो। त्यही भएर घरमा मुसा आउँछ भने लखटिहाल्ने, ल कक्रोचहरू पनि लखट्ने। ल, मान्छे चाहिँ मलेरिया भनेको केले? फिमेल एनाफिलिस मस्किटो भनेर। फिमेल हो नि फेरि, त्यो ख्याल गर्ने, फिमेलले हो, मेलले होइन। ल, अब हामी क्वेसन नम्बर 66मा जाउँ है। क्वेसन नम्बर 66 भनेको the control center of the body. Control center of the body भनेको कुन हो? ल, हाम्रो कन्ट्रोल केले गर्छ? हार्टले गर्छ त हाम्रो सबैलाई? गर्दैन नि। लङले गर्छ त? गर्दैन। किडनीले गर्छ त? गर्दैन। Control center of the body भनेको चाहिँ के भन्दाखेरि ब्रेन भयो 66को। ल, 67मा plants take in which gas during the photosynthesis? Photosynthesis गर्दाखेरि के ग्यास लिन्छन् उनीहरूले? मैले अघि नै भनेको, हामीले फालेको कार्बन डाइअक्साइड उनीहरूले लिन्छन् अनि उनीहरूले चाहिँ फालेको अक्सिजन चाहिँ हामीले लिन्छौँ है। भनिसकेपछि कार्बन डाइअक्साइड भयो है, बुझ्ने है, कार्बन डाइअक्साइड उनीहरूले लिन्छन्। ल, अर्को क्वेसन नम्बर 68मा जाउँ। ल, ट्युबरक्युलोसिस मे एफेक्ट्स भन्नुहुन्छ। टिबीले चाहिँ कसलाई एफेक्ट गर्छ? ट्युबरक्युलोसिसले मेनली एफेक्ट गर्ने भनेको टिबीले कहाँ कहाँ गर्छ? ट्युबरक्युलोसिसमा चाहिँ काँसो लाग्छ नि, ख ख ख ख गरेर काँस्छ नि, त्यही भएर हार्ट पनि होइन, किडनी पनि होइन, लिभर पनि होइन। त्यसले चाहिँ ट्युबरक्युलोसिसले केमा एफेक्ट गर्ने भयो? हाम्रो चाहिँ लङ्समा गएर इफेक्ट गर्ने भयो। ल, अब हाम्रो क्वेसन नम्बर 69 है। ल, the iris control, iris भनेको आँखाको है, आइरिस भनेको आँखाको बिचको भाग हुन्छ नि त्यो, यो आँखा भयो, यो बिचमा कालो भाग हुन्छ नि, यो आइरिस भनेको। आइरिस कन्ट्रोल भन्दा आँखाले सुन्ने काम गर्छ त होइन, टेस्ट गर्ने काम गर्छ त होइन, ब्लड प्रेसर त होइन, यो त सिधै यो अप्सन के अरे क्वेसन यसो पढेर र सिधै अमाउन्ट अफ लाइट, आँखाले त देख्ने काम मात्रै गर्छ नि, हियरिङ टेस्ट ब्लड प्रेसरको कामै गर्दैन। त्यही भएर चाहिँ यसको सिधै एन्सर लेख्यो भए पनि हाम्रो सिधै एन्सर भयो। त्यही भएर क्यान्सल आउट गर्न सिक्यो भने पनि यसरी ठ्याक्कै एन्सर आइहाल्छ। अब आइरिस भने के हो के हो भने थाहा छैन, अब हियरिङ हो कि टेस्ट हो कि के हो के हो थाहा छैन भने अब क्यान्सल आउट गर्दैन। आइरिस भने आँखाको, आँखाले हेर्ने काम गर्छ, हेर्ने काम केले गर्छ भन्दा लाइटले गर्छ, ब्लड प्रेसर टेस्ट हियरिङ भन्ने कुरा हुँदैन त्यसमा। ल, अब क्वेसन नम्बर 70। ल, क्वेसन नम्बर 70को क्वेसन के छ? आर्टरिज क्यारी ब्लड भनेर भने आर्टरीहरूले चाहिँ के गर्छ? आर्टरीहरूले चाहिँ ब्लड के गर्छ शरीरबाट? ल, यो हार्ट भयो होइन, हार्ट भइसकेपछि शरीरको डिफ्रेन्ट पार्ट्सहरूमा लैजाने काम कसले गर्छ? हार्टबाट र ब्लड बोकेर लैजाने काम कसले गर्छ? आर्टरिज क्यारी ब्लड भनेर भनेको छ नि, टु हार्ट हो कि अवे फ्रम हार्ट हो? यो इन लङ्स इन ब्रेन भनेर यहाँ जानै परेन है, अवे फ्रम हार्ट र टु हार्ट भन्नुमा एउटा हो। ल, आर्टरीहरूले चाहिँ के भन्छ भन्दाखेरि रगत यो यहाँ छानिएको ब्लडहरूलाई चाहिँ शरीरको डिफ्रेन्ट पार्टमा लैजाने काम चाहिँ कसले गर्छ भन्दाखेरि आर्टरीहरूले गर्छन् है, आर्टरिजहरूले चाहिँ गर्छन्। ल, यसलाई प्लुरल फर्ममै लेखिदिएँ। फेरि उसबाट आएका उसलेहरूले चाहिँ कसले ल्याउँछ भन्दा भेन्सलेहरू ल्याउँछन् है, पल्मोनरी भेन्सहरू के के छन् नि त्यहाँ है, तिनी भेन्सहरूले चाहिँ अरू टु हार्ट भन्यो भने चाहिँ के भन्नु भने भेन्सहरूले चाहिँ carry blood to the heart from the different parts of the body भनेर भने नि, शरीरको डिफ्रेन्ट पार्ट्समा युज भएको ब्लडलाई चाहिँ भेनको मार्फतबाट हार्टमा लिन्छ र हार्टबाट चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ शरीरको अन्य पार्टमा पठाउने काम चाहिँ आर्टरिजहरूले गर्छन्। इन्सुलिन is produced by भनेर इन्सुलिन कुन अर्ग्यानले प्रड्युस गर्छ? इन्सुलिन कुन अर्ग्यानले प्रड्युस गर्छ? लिभरले हो? हो त होइन नि, किडनीले हो त होइन, लङ्सले हो त होइन, प्याङ्क्रियाजले हो। इन्सुलिन भनेको एउटा हर्मोन हो, किडनी लिभरले गर्दैन, किडनीले गर्दैन, लङ्सले गर्दैन। भनेपछि चाहिँ हाम्रो अब्भियस एन्सर भनेको प्याङ्क्रियाज भयो। क्यान्सल आउट गर्ने ठ्याक्कै एन्सर आइहाल्छ है। ल, स्मल इन्टेस्टाइन हेल्प्स इन भनेर भन्यो। स्मल इन्टेस्टाइनले के काम गर्छ अब हेर्ने, ब्रिदिङ हो त इन्टेस्टाइनबाट होइन, पम्पिङ ब्लड हो त होइन, हियरिङ पनि होइन, भनिसकेपछि एब्जर्प्सन अफ न्युट्रिएन्ट। इन्टेस्टाइन भनिसकेपछि आन्द्रा भयो, आन्द्राले के काम गर्छ भन्दाखेरि एब्जर्प्सन अफ न्युट्रिएन्ट भइहाल्यो है। क्वेसन नम्बर 73मा जाउँ अब हामी। ल, भिटामिन केले केमा हेल्प गर्छ? भिटामिन केले है, भिटामिन के हेल्प्स इन भिजनमा हो त होइन नि, ब्लड क्लटिङमा कहाँ डाइजेसनमा हेल्प गर्छ त होइन, यो पनि होइन। भिटामिन केमा हो? तिमीहरूको हात कहिले काहीँ काट्यो भने त्यो रगत जम्छ नि, त्यो रगत जम्ने काम भनेको केले काम गर्छ भन्दाखेरि भिटामिन केले क्लटिङको काम गर्छ भनेर भने होइन। कहाँ गयो फेरि? ल, अब हाम्रो क्वेसन नम्बर 74मा जाउँ है। फ्रुट डेभलप्स फ्रम पेटल भनेको अब फ्रुट कहाँ हुन्छ, फ्रुट के बेला डेभलप हुन्छ त्यो हेर्नु, पेटल हो त होइन नि। अनि डेभलप्स कहाँ हुन्छ? अब सम्झिने, मान्छे कहाँबाट जन्मिन्छ? ओभरीबाट जन्मिन्छ होइन। यो त सिधै क्वेसन भयो, केबाट जन्मिन्छ भन्दा ओभरी जन्मिन्छ होइन। त्यही भएर सिधै के भयो? ल, फर्टिलाइजेसनबाट ओभरी फ्रुट चाहिँ कहाँ डेभलप हुन्छ भन्दा ओभरीमा हुन्छ। यो एन्सर भयो 74। ल, अब भनेको 75को क्वेसन, लङ्स हेल्पिङ के हुन्छ? यो त रेस्पिरेसन, यो त सबैलाई थाहा भएकै कुरा होइन, लङ्सले के काम गर्छ भनेर। ल, the ozone layer lies, अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 76मा है। ओजोन लेयर कहाँ लाइज हुन्छ? हेर्नु, ओजोन लेयर कुन हुन्छ, कहाँ हुन्छ?
ट्रोपोस्फियर हो कि स्ट्राटोस्फियर हो कि मेसोस्फियर हो कि थर्मोस्फियर हो, थाहा हुनु पर्यो। जहिले पनि ओजोन लेयर भनेको स्ट्राटोस्फियरमा लाइज हुन्छ भनेर भन्नु पर्यो है। कति किलोमिटरमा हुन्छ? 14देखि 20 किलोमिटरमा हुन्छ भनेर है थाहा हुनु पर्यो। क्वेसन नम्बर 76। क्वेसन नम्बर 77मा जाउँ। ग्लोबल वार्मिङ कज बाई भनेर भन्यो, कुनले ग्लोबल वार्मिङ गराउँछ? कुन ग्यासले? नाइट्रोजनले हो? हो र? नाइट्रोजनले त होइन, किनकि पहिलेदेखि नाइट्रोजन थियो। अक्सिजनले हो? होइन। ग्लोबल वार्मिङ गर्ने भनेको ग्रिन हाउस ग्यासेसले हो, होइन? हाम्रो एन्सर भनेको के भयो? Green house gases. ल, ग्लोबल वार्मिङ गर्ने भनेको जहिले पनि ग्रिन हाउस ग्यासेस। ल, which is biodegradable अरे? बायोडिग्रेडेबल भनेको कुहिने। कुन चाहिँ डिकम्पोज हुन्छ? प्लास्टिक हुन्छ? हुन्न। ग्लास हुन्छ? हुन्न। मेटल हुन्छ? हुन्न। भनेपछि भेजिटेबल बायोडिग्रेडेबल। त्यसरी अप्सनहरू क्यान्सल आउट गर्ने, त्यसरी ठ्याक्कै एन्सर आउँछ। ल, अर्थक्वेक are measured using भनेर भने अर्थक्वेकलाई कसरी केले मेजर्ड गरिन्छ? थर्मोमिटरले हो? थर्मोमिटरले त टेम्परेचर नाप्छ, ब्यारोमिटरले प्रेसर नाप्छ। यो टेम्परेचर, यो प्रेसर नाप्ने काम गर्छ। सेस्मोग्राफले हाइग्रोमिटर भनेको यसले ह्युमिडिटी नाप्छ वाटरको है। सेस्मोग्राफले के नाप्छ भने चाहिँ अर्थक्वेक नाप्छ। के सेस्मो जहिले पनि अर्थक्वेक आउँदा बित्तिकै सिस अर्थक्वेक आओस् नबोल भन्छ नि, अर्थक्वेक आयो भने सिधै सेस्मोग्राफ भनेर लेख्ने। ल, अर्को हाम्रो क्वेसन छ, क्वेसन नम्बर 18, के अरे 80। ल, which planet is called red planet भनेर भन्यो। रेड प्लानेट भनेको भनेको त सिधै थाहा होला। फेरि कहिले काहीँ सन दिन्छ, सन लेखौला, सन भन्ने प्लानेट होइन, स्टार हो है। Which planet is called red planet भन्यो भने मार्स है। ल, क्वेसन नम्बर 81, हटेस्ट प्लानेट भनेर भन्यो। हटेस्ट प्लानेट भनेको कुन हो? हटेस्ट प्लानेट भने मर्करी हो त? सूर्यको नजिक छ नि त मर्करी हो, तर सूर्यको नजिक यो भए पनि यो सबैभन्दा हटेस्ट प्लानेट होइन। अर्थ हो त होइन, मार्स हो त होइन, भनिसकेपछि भिनस। कहिलेकाहीँ झुक्काउँछ, हटेस्ट प्लानेट भन्दा सनको, यो सनको नजिकै मर्करी छ, त्यस पछाडि बल्ल भिनस छ। सूर्यको नजिक भए तापनि यो धेरै हटेस्ट प्लानेट होइन। हटेस्ट प्लानेट कुन हो भन्दाखेरि चाहिँ यो भिनस हो। ल, बुझ्ने है। ल, अब क्वेसन नम्बर 82मा जाउँ। ल, एसिड रेन कसले गर्छ? Cause by acid rain cause गर्नलाई के चाहिन्छ भनेर भन्छ। हाइड्रोजनले हो त एसिड रेन कज गर्ने? होइन। अक्सिजनले पनि होइन, हिलियमले पनि होइन, सल्फर डाइअक्साइड। सल्फर डाइअक्साइड यदि इन्भाइरोमेन्टमा बढी भयो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि एसिड रेन गराउँछ। सल्फर डाइअक्साइड कहाँ कहाँबाट आउन सक्छ? इन्डस्ट्रीबाट, जलेका के अरे पोल्युसनबाट आउन सक्छ, प्लास्टिकहरूबाट डिग्रेडेबल भएर आउन सक्छ। अनि धेरै जसो इन्डस्ट्रियल वेस्टहरूमध्येबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सल्फर डाइअक्साइड निस्किन्छ है। अब क्वेसन नम्बर 83मा जाउँ। ल, which gas protects us from UV rays भनेर भन्छ। सनबाट आउने युभी रेजहरूबाट चाहिँ कसले हामीलाई प्रोटेक्ट गरिरहेको छ अहिलेसम्म? अहिले यहाँ हाम्रो अर्थमा चाहिँ सनबाट त डिफ्रेन्ट रेजहरू आइरहेछ नि, तर ती रेजहरूलाई चाहिँ हामीलाई चाहिने रेजहरू मात्रै भित्र पस्न दिएको छ कसले? यो लेयरलाई के भनिन्छ? ओजोन लेयर हो। ओजोन लेयरलाई चाहिँ ओजोन लेयर बन्नको लागि कुन ग्यास चाहिन्छ? ओजोन ग्यास चाहिन्छ। ओजोन ग्यासको फर्मुला के हो? O3 हो। भनिसकेपछि which gas protects भनिसकेपछि अक्सिजन। फेरि ओजोन ग्यासको चाहिँ फर्मुला O3 हो भनेर अक्सिजन नलेख्ने है। ल, अब क्वेसन नम्बर 84मा जाऊँ हामी। ल, क्वेसन नम्बर 84मा के छ? ल, question number 84, the study of weather is called. Weather study गर्नलाई के भनिन्छ? अहिले त पानी आएकै छ नि, त्यसलाई के भनिन्छ? इकोलोजी हो त? इकोलोजी होइन। अनि मेट्रोलोजी हो त? एस्ट्रोनोमी पनि बाहिरको भयो, जियोलोजी पनि भइहाल्यो। मेट्रोलोजी भनिसकेपछि स्टडी अफ वेदर भनेको मेटेरियोलोजी भइहाल्यो। एस्ट्रोनोमी भनेको स्टारहरूलाई हेर्ने होइन, जियोलोजी भनेको चाहिँ पहाडहरू, जियोग्राफी सम्बन्धी, इकोलोजी भनेको चाहिँ इकोसिस्टम सम्बन्धी स्टडी गर्नलाई इकोलोजी भनेर भन्ने है। Day and night occur due to के? रात र दिन के हुन्छ? रात र दिन अकर हुन्छ किन? केले गर्दाखेरि हो? ल, रिभोल्युसन र रोटेसन भन्ने कुरा बुझ्ने। ल, यो सन हो, यो अर्थ छ नि, अर्थ र सनको वरिपरि घुमिरहेको हुन्छ है। अनि अर्थ आफूमा पनि घुमिरहेको हुन्छ, फेरि आफू घुम्दै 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 यसरी घुम्दै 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 आफू पनि घुमिरहेछ, तर उसले सनको पनि घुमिरहेछ। भनिसकेपछि यसले वरिपरि घुम्नेलाई चाहिँ घुमेकोलाई रिभोल्युसन भन्छ होइन, रिभोल्युसन भन्छ। यो आफूमै घुमिरहेछ नि, यो आफूमै घुमिरहेछ, आफूमै घुमिरहनेलाई चाहिँ रोटेसन भनेर भन्छ है।
एक्लिप्स होइन, मुनको मुभमेन्टले पनि होइन यो डे र नाइट हुने है। र एक्लिप्स कहिले काहीँ पर्छ, मुनको मुभमेन्ट भनेको दिउँसो पनि देखिन्छ है। डे र नाइट हुनलाई कि त रिभोल्युसन कि त रोटेसन हो। अब यो सनको वरिपरि रिभोल्युसन गर्दाखेरि चाहिँ एक वर्ष लाग्छ कि सनको वरिपरि घुम्नु भनेको, रिभोल्युसन गर्नु भनेको एक सय के अरे एक वर्ष लाग्ने, एक वर्ष भनेको यो सनको वरिपरि घुम्न लाग्ने। त्यही भएर हाम्रोमा एक वर्ष किन हुन्छ भन्दाखेरि एक वर्ष लाग्छ घुम्न, 365 दिन लाग्छ होइन। अब प्रत्येक दिन दिन रात हुन्छ नि त, यो एकचोटि यो घुमिर्दाखेरि यो रोटेसन गर्दाखेरि चाहिँ एक दिन हुन्छ है। त्यही भएर डे र night occur due to rotation हुन्छ भनेर बुझ्नु पर्यो। ल, अब हाम्रो क्वेसन नम्बर 86मा जाउँ। ल, the atmosphere contents mostly भनेर होइन, हाम्रो एटमोस्फियरमा सबैभन्दा बढी पाइने ग्यास कुन हो भन्दाखेरि नाइट्रोजन होइन, सबैलाई थाहै होला। ल विच, ल अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 87। ल, which planet has rings भनेर भन्यो नि, यो पनि थाहै होला तिमीहरूलाई, स्याटर्नहरू भनेर। ल, अनि त्यसपछि the earth revolves around, अर्थ कसको अगाडि रिभल्भ, कसको वरिपरि रिभल्भ गर्छ भर्खरै भनेको सनको वरिपरि भइहाल्यो। अनि त्यस पछाडि which layer of the earth is outermost layer, अर्थको सबैभन्दा आउटर मोस्ट लेयरलाई चाहिँ के भनिन्छ भनेर भनिन्छ है। अर्थको सबैभन्दा बाहिरी पार्टलाई, यो अर्थ हो, यसको यो बाहिरी पार्ट, यसको फेरि इनर पार्ट, अनि यसको फेरि इनर पार्ट गरेर यसरी छुटेको छ नि। सबैभन्दा अर्थको सबैभन्दा बाहिरी पार्टलाई के भन्छ? क्रस्ट भनेर भनिन्छ। अर्थको क्रस्ट, अनि त्यस पछाडि मेन्टल हुन्छ, अनि त्यस पछाडि कोर हुन्छ, अनि त्यस पछाडि बल्ल इनर कोर आउँछ है। यो ख्याल गर्ने। ल, यो भइहाल्यो। ल, डिफोरेस्टेसन कजेज भनेर अब यस्तो क्वेसनहरू त आइहाल्छ होला तिमीहरूलाई होइन। इन्भाइरोमेन्टबाट चाहिँ डिफोरेस्टेसनले कसरी आउँछ? डिफोरेस्टेसन भनेको चाहिँ रेनफल, धेरै रेनफल भएर हो त होइन, सोइल इरोजनले गर्दा हो त होइन नि। डिफोरेस्टेसनले के गर्छ? डिफोरेस्टेसनले सोइल इरोजन हुन्छ कि कुलिङ हुन्छ कि लेस पोल्युसन हुन्छ कि? डिफोरेस्टेसनले गर्दाखेरि हुने भनेको यो सोइल इरोजन, मोर रेनफल हुँदैन, झन् खडेर लाग्छ, कुलिङ हुन्छ त झन् तात्छ, लेस पोल्युसन भनेको पोल्युसन बढ्छ झन् है। ल, 90 अब 91को question, solar energy is renewable हो कि नन रिन्युएबल हो कि के हो त्यो? सोलर इनर्जी भनेको चाहिँ रिन्युएबल सोर्सेस हो। ल, यस्तो कुराहरू, यस्ता सजिला क्वेसनहरू चाहिँ तिमीहरूलाई आइहाल्छ। ल, अब क्वेसन नम्बर अगाडि बढौँ। ल, ग्रिन प्लान्ट्स भनेको के हो? ग्रिन प्लान्ट्स are consumer हो नि त, होइन नि। अनि डिकम्पोजर पनि होइन, ब्याक्टेरिया होइन, स्क्याभेन्जर्स पनि होइन। भनेको ग्रिन प्लान्ट्स भनेको जहिले पनि प्रोड्युसरहरू हुन् है। ल, 93मा जाउँ। ल, which gas is responsible for photosynthesis? फोटोसिन्थेसिसलाई चाहिने भनेको कार्बन डाइअक्साइड हो होइन, यो त थाहै छ। ल, अर्को भनेको which resource is non renewable भनेर हुन्छ। नन रिन्युएबल भनेको कुन हो? वाटर हो त होइन नि। नन रिन्युएबल भनेको कोल हो। ल, floods are more likely due to के? फ्लडहरू किन आउँछ? डिफोरेस्टेसनले गर्दा आउँछ। ल, यति 95वटा क्वेसनहरू हामीले आज कम्प्लिट गऱ्यौँ। ल, यस्तै गरी भोलिदेखि हामी लाइभ स्ट्रिमिङमा जोडिनेछौँ बेलुकी 7-8 बजीतिर। सब्सक्राइब गरेर त्यो बेल आइकनमा थिचिसकेपछि ठ्याक्क नोटिफिकेसन आउँछ, त्यसलाई आत्तिरहनु पर्दैन कति बेला ल लाइभ कति बेला होला भनेर। आज हामीले साइन्सका क्वेसनहरू लगभग 100वटा क्वेसनहरू यसरी गऱ्यौँ। भोलिदेखि यस्तै गरेर म्याथ, इङ्ग्लिस, जिकेका क्वेसनहरू पनि एउटै उसमा सेटमा राखेर र हामीले क्वेसन गर्नेछौँ। ल, आजको क्लास यति गरौँ, भोलि हामी जोडिउँला। ल, नयाँ हुनुहुन्छ भने यसबाट चाहिँ अझै तयारी गरिरहन चाहनुहुन्छ भने चाहिँ यस्तै क्वेसनहरू सेटहरू हामी गराउँछौँ। आज साइन्सको मात्रै भयो, भोलिदेखि अरू सब्जेक्टहरूको पनि, अरू पनि म्याथ, इङ्ग्लिस र जिके पनि हामीले यसमा जोड्ने कोसिस गर्नेछौँ।